यसभन्दा पहिलाको भिडियोहरूमा चाहिँ हामीले बीबीएस सेकेन्ड इयर 2082 मा कोस्ट अकाउन्टमा सोधिएका क्वेसनहरूको सल्युसन गरेका थियौँ। अब चाहिँ हामी 2082 को रेगुलर एक्जाममा बीबीएस सेकेन्ड इयरमा फन्डामेन्टल्स अफ फाइनान्सियल म्यानेजमेन्टमा सोधिएका क्वेसनहरूको सल्युसन गर्नेछौँ। यस भिडियोमा चाहिँ म ग्रुप ए को गर्नेछु र यसपछिकोमा चाहिँ हामी ग्रुप बी, ग्रुप सी को रेगुलर सल्युसनहरू ल्याउनेछौँ। त्यसैले ती सल्युसनहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईहरुले। अब चाहिँ हामी केही न ढिलो गरिकन हामी सिधै सल्युसनमा जाऊँ। ग्रुप ए को सल्युसन हामी गर्दैछौँ। यसमा चाहिँ 10 वटा क्वेसनहरू हुन्छ, जसमा चाहिँ 2 मार्क्सको एउटा हुन्छ भनेपछि 20 मार्क्स तपाईको फिक्स भयो। क्वेसन नम्बर 1 मा सोधिएको छ, what is meant by wealth maximization goal of firm. एउटा फर्मको लागि वेल्थ म्याक्सिमाइजेसन गोल भनेको के हो भन्न खोजेको छ। अब यसको चाहिँ हामीले यहाँ उत्तर दिनुपर्ने हुन्छ। यो चाहिँ थ्योरिटिकल भएकाले यसमा लेखेर दिएको छु। कुनै पनि व्यावसायिक सङ्गठनको अंशहरूको मूल्यमा वृद्धि गर्ने उद्देश्य छ भने त्यसलाई wealth maximization goal of a firm भनिन्छ। यसमा के हुन्छ भनेपछि कुनै पनि सङ्गठनले के सोचेर आफ्नो उद्देश्य निर्माण गरेको हुन्छ कि त्यसले आफ्नो सेयर धनीहरूको मूल्य बढाउने, यानि कि प्रति सेयरको प्राइसलाई चाहिँ हायर राख्ने उनीहरूको रणनीति हुन्छ, लक्ष्य हुन्छ है, तिनीहरूको वित्तीय लक्ष्य नै त्यस्तै हुन्छ। त्यसलाई चाहिँ हामीले wealth maximization goal of a firm भन्न सकियो। अर्थात् यसलाई सेयरको मूल्य अधिकतम गर्ने उद्देश्य पनि भनिन्छ भनेर यहाँ दिएको छु। यसलाई चाहिँ के अर्को के पनि भन्नुभयो, यिनीहरूले सेयरको मूल्यमा वृद्धि गर्ने भएकाले सेयर अधिकतम गर्ने उद्देश्य पनि भन्न सकिन्छ भन्ने भयो। अब चाहिँ क्वेसन नम्बर 2 छ। 2 मा चाहिँ what are the major limitations of ratio analysis भनेको छ। रेसियो एनालाइसिसको कमजोरीहरू अथवा सीमाहरू लेख भनेको छ। रेसियो एनालाइसिस भनेको बुझ्नुपर्छ तपाईहरुले, त्यसको लागि त्यसका सीमाहरू पनि तपाईले याद गर्नुपर्ने हुन्छ। उत्तर, वित्तीय विश्लेषणले कुनै पनि सङ्गठनको वित्तीय स्थितिको बारेमा महत्त्वपूर्ण जानकारी उपलब्ध गराउनुका साथै सङ्गठनको भावी दिशा समेत पूर्वानुमान गर्न सहयोग गर्दछ। तर पनि यसका विभिन्न कमी कमजोरीहरू छन् जुन निम्नानुसार छन् भनेर देखाएको छ। अब नम्बर 1 मा छ तुलनाका लागि आधार आवश्यकता। अब कुनै पनि रेसियोमा के हुन्छ भने चाहिँ रेसियो एनालाइसिसमा कसैलाई कम्पेयर गर्नु छ भने आधार चाहिन्छ। जसरी अब के को आधारमा तपाईले करेन्ट एसेट्सको अनुपात पत्ता लगाउँदै हुनुहुन्छ भने त्यसमा तपाईलाई करेन्ट रेसियो पत्ता लगाउँदै हुनुहुन्छ भने तपाईलाई करेन्ट एसेट्स र लायबिलिटी दुवैको आधारमा तपाईले गर्नुपर्ने हुन्छ त्यो भनेको है। व्याख्यामा भिन्नता, कसै पनि व्याख्यामा भिन्नता हुन सक्छ। तेस्रो ऐतिहासिक जानकारीमा आधारित, यो चाहिँ हिस्टोरिकल बेस्ड हुन्छ। पोहोर साल के भयो भन्ने कुरा, 2079-80 मा के भयो, अहिले 2082 चलिरहेको छ भने चाहिँ 81 मा के, 81 सम्म के भयो, त्यसको आधारमा चाहिँ हामीले वित्तीय विश्लेषण निकाल्छौँ। अनि गुणात्मक पक्षहरूको व्यवस्था, यसमा चाहिँ न्युमेरिकल पक्षहरूलाई धेरै ध्यान दिइन्छ, गुणात्मक पक्षहरू जो छन् तिनीहरूको अलि ध्यान राखिँदैन है। यो यसको कमी कमजोरी हो, चारवटा कमी कमजोरी यहाँ लेखिदिएँ। अब चाहिँ क्वेसन नम्बर 3 मा भनेको छ हामीलाई how do you calculate value of zero coupon bond. अनि जेरो कुपन जसको चाहिँ यहाँ कुपन रेट नै दिएको हुँदैन, त्यसको चाहिँ कसरी भ्याल्युहरू निकालिन्छ भन्ने कुरा यहाँ फर्मुला सोधेको हामीलाई। जेरो कुपन बोन्डको हामीले फर्मुला लेखिदिने सेट्टै त्यसको एन्सर भइहाल्छ यसमा। Answer, we calculate the value of zero coupon bond by using this formula VD अथवा value of bond is equal to M upon 1 plus KDN। यहाँ चाहिँ एम भनेको फेस भ्याल्यु, 1 भनेको 1 भयो, केडी भनेको त्यो रिक्वायर्ड रेट दिएको हुन्छ त्यो भयो, एन भनेको हाम्रो पिरियड। यहाँ चाहिँ इन्ट्रेस्ट रेट अनि कुपन रेट युज हुँदैन। क्वेसन नम्बर 4 छ। अब a stock has, question number 4 मा गिभनमा के दिएको छ, a stock has required rate of return 12% and a beta of 1.5 and the expected return of the market 10%. What must the risk free rate यानि कि आरएफ पत्ता लगाऊ भनेको छ हामीले। यहाँ रिस्क फ्री रेट के होला भनेको छ। यसको पनि हामीले सल्युसन गरेछौँ एकदमै सजिलोमा। क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई विभिन्न कुराहरू दिएको छ। अब चाहिँ हामीले यसमा रिस्क फ्री रेट यानि कि आरएफ को भ्याल्यु फाइन्ड आउट गर्नुपर्ने हो। क्वेसन नम्बर 4 सल्युसन गिभन ERP यानि कि stock required rate of stock P, ERP भनेको हाम्रो 12% छ, आरएफ हाम्रो थाहा छैन हामीलाई, ERM यानि कि मार्केट रिस्क फ्री रेट हो, मार्केट रिटर्न अफ मार्केट हो 10%, BP यानि कि बिटा अफ स्टक थियो 1.5। We know ERP is equal to RF plus ERM minus RF into beta है। यो फर्मुला एकदमै इजी छ। ERP यानि कि रिक्वायर्ड रेटको फर्मुला हामीलाई यो दिएको छ भनेपछि हामीले यसको फर्मुला इजिली लेख्न सक्छौँ, RF plus ERM minus RF into beta. यो फर्मुला तपाईँले किताबमा पाउन सक्नुहुन्छ, एकदमै सजिलो फर्मुला छ। काहीँ काहीँ चाहिँ कहिले क्वेसनमा के दिएको हुन्छ भने चाहिँ यो ERM minus RF गरेको भ्याल्यु दिएको हुन्छ, तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ इआरएम अलग्गै दिएको छ, आरएफ हामीले निकाल्नुपर्ने छ है। Or 12 is equal to RF, अब आरएफ हामीसँग छैन, इआरपी भनेको 12 भयो, RF plus 10 minus RF multiply by 1.5 beta. और अब हामीसँग 12 सेम नै राख्ने, 12 is equal to RF plus 15 minus 1.5 RF। अब चाहिँ यो के हुन्छ भने चाहिँ यसले जो बिटा छ त्यसले चाहिँ ब्राकेटभित्रको सबैलाई मल्टिप्लाई गरेको, म्याथमेटिक्स रुल सबैलाई थाहा होला। 10सँग मल्टिप्लाई गर्दाखेरि 15 भयो भनेपछि आरएफसँग मल्टिप्लाई गर्दा यहाँ नम्बर नभएकाले यसलाई 1 मानिन्छ, त्यसैले 1.5 आरएफ नै भयो है। अब चाहिँ आरएफ हामीसँग यहाँ प्लसमा छ। अब यहाँ हामीले डाइरेक्ट पनि गर्न सक्थ्यौँ यसपछि, तर मैले अलि स्टेप बढाएको छु बुझ्नको लागि सजिलो होस् भनेर है। 12 is equal to, अब यो माइनस कसरी भयो भन्नु होला, यो भनेको 1 हो, आरएफ भनेको 1 हो, 1बाट 1.5 घटाउँदा माइनसमा हुन्छ, किनभने यो 1 भन्दा 1.5 भनेको ठुलो हो है, त्यसैले माइनसमा 0.5 आरएफ बच्यो। अब प्लस 15, अब यहाँ छ, अब और 12 minus 15 is equal to यो माइनस 0.5 आरएफ। यहाँ चाहिँ यो 15 जो प्लसको छ यता आउँदा माइनसको भयो है। यो 12, अब यहाँ एउटा स्टेप अरू बढाउन सकिन्थ्यो, किनभने यहाँ -3 माइनस 0.5 राख्न सकिन्थ्यो, तर त्यसलाई राख्ने होइन, हामी अलि म्याच्योर भइसकेका छौँ। त्यसको माइनस 12 माइनस 15 भनेको -3 आउँछ, माइनस माइनस क्यान्सल हुन्छ, फेरि यहाँ चाहिँ के बच्छ 3 is equal to 0.5 RF। अब आरएफ जो छ यो चाहिँ दायाँतिर आउने भयो र यस 0.5 चाहिँ 3 को अपनमा जाने भयो है। RF is equal to 3 upon 0.5। अब चाहिँ कति यसको आन्सर चाहिँ के हुने भयो, therefore RF is equal to 6%, RF हाम्रो 6% एन्सर आयो। The risk free rate must be 6%, risk free rate चाहिँ हाम्रो 6% हुनुपर्छ है। Now we are going to question number 5। Question number 5, what is the present value of 1 lakh rupees 1 lakh due in year 6 discounted at 12%। अब चाहिँ यहाँ के दिएको छ भने चाहिँ यो प्रेजेन्ट भ्याल्यु के होला यदि फ्युचर भ्याल्यु 1 लाख भइसकेपछि है, र इयर हाम्रो 6 दिएको छ र डिस्काउन्टेड रेट भनेको इन्ट्रेस्ट रेट नै हो, 12% छ। अब चाहिँ question number 5 given future value कति दिएको छ हामीलाई 1 लाख दिएको छ, डिस्काउन्टेड रेट 12%, पिरियड कति छ 6 इयर, प्रेजेन्ट भ्याल्यु हामीलाई थाहा छैन। Okay, we know F future value यानि कि एफबी is equal to कति हुन्छ, पिभी 1 प्लस I पावरमा 9 एन ओभर हामीलाई एफबीको भ्याल्यु थाहा छ 1 लाख, पिभी भनेको हामीलाई थाहा छैन, 1 प्लस 0.12 भनेको पर्सेन्टेज हाम्रो जुन डिस्काउन्ट रेट हो, यो 6 भनेको इयर, यहाँ हामीले एनको भ्याल्यु राख्यौँ है। ल over 1 lakh is equal to यो यसलाई 1 प्लस 0.12 यो पावरमा 6 यो क्यालकुलेट गर्दाखेरि हाम्रो कति आयो 1.9738 पिभी है, यो मल्टिप्लाईमा पिभी छ, यो आयो। हामीले 4 नम्बरसम्म लेख्नुपर्ने हुन्छ, किनकि हाम्रो जो पिभिआइएफए टेबल यिनीहरू हुन्छ नि त्यसमा चाहिँ हाम्रो 4 नम्बरसम्म हुन्छ है, त्यही भएर 4 नम्बरसम्म लेख्ने। PV is therefore the PV is equal to के हुने भयो अब हाम्रो 1 लाख अपन 1.9738 यो चाहिँ डिभाइड हुने भयो। Therefore the PV is equal to rupees 50,663.7 हाम्रो प्रेजेन्ट भ्याल्यु अफ the जे पनि हो इन्भेस्टमेन्टको आउने प्रेजेन्ट भ्याल्यु कति आयो 50,663.7 आयो। Now we are moving to question number 6। Question number 6 मा चाहिँ के सोधेको छ, how do you compute profitability index and take investment decision based on profitability index. यहाँ चाहिँ प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ कसरी क्यालकुलेट गरिन्छ र डिसिजन लिँदाखेरि चाहिँ कसरी हेरिन्छ इन्डेक्सलाई भन्ने छ है। To compute solution, to compute profitability index PI is equal to total percentage total present value divide by initial cost. हामीले चाहिँ टोटल जो प्रेजेन्ट भ्याल्यु छ त्यसले चाहिँ इनिसियल जो सुरुवातको कोस्ट हुन्छ, इन्भेस्टमेन्ट हुन्छ, त्यसलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। अब चाहिँ यो यसरी चाहिँ हामीले यसलाई क्यालकुलेट गर्छौँ प्रोफिटेबिलिटी इन्डेक्सलाई। अब चाहिँ डिसिजन हामी कसरी लिन्छौँ भनेपछि if profitability index decision कसरी लिन्छ, पिआई ग्रेटर देन 1 भए एक्सेप्ट the project, प्रोजेक्टलाई राख्ने छनौट गर्ने। PI is equal to 1, यदि प्रोफिटेबिलिटी इन्डेक्स र 1 बराबर छ भने चाहिँ यो न त लस, नो लस, नो गेन हुने भएकाले यसलाई चुज गर्दा पनि भयो, नगर्दा पनि भयो। अब चाहिँ PI greater than PI less than 1, यदि पिआई लेस देन छ, प्रेजेन्ट प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ हाम्रो 1 भन्दा कम छ भनेपछि के गर्ने? हामीले रिजेक्ट गर्ने, त्यो प्रोजेक्टलाई लिँदैनौँ। यसरी चाहिँ हामी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यति लेख्दाखेरि 2 मार्क्स फिक्स हो तपाईँको है। अब चाहिँ हामी क्वेसन नम्बर 7 तर्फ लागौँ। क्वेसन नम्बर 7 मा के छ? A company's fixed operating cost are rupees 8 lakh, its variable cost are rupees 30 per unit and the product sales price is 7 rupees 70. What is the company's operating break even point? यहाँ चाहिँ अपरेटिङ ब्रेक इभन पोइन्ट भनेको तपाईँहरू बिइपी इन युनिट पनि सम्झन सक्नुहुन्छ। ओके, ल अब हामी यसको चाहिँ सोल्युसन गरौँ। यसमा चाहिँ यति भनेको छ, ब्रेक इभन पोइन्ट निकाल्ने operating given fixed cost FC is equal to कति छ? रुपिज 8 लाख छ rupees. Variable cost per unit कति छ? भिसिपियु रुपिज 30, sales price per unit कति छ हाम्रो? एसपिपियु 70 रुपिज छ र break even point, operating break even point आफूले निकाल्नु पर्ने हो। We know break even point in unit is equal to FC upon SPPU minus VCPU। यानि कि तपाईँले यसलाई पहिलो स्टेपमा सिएमपियु भनेर पनि निकाल्न सक्नुहुन्छ। जस्तै सिएमपियु भनेर एसपिपियु माइनस भिसिपियु गरेर निकाल्न सक्नुहुन्छ। त्यसलाई चाहिँ यहाँ तल सिएमपियु भनेर राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले डाइरेक्ट गर्दैछु हो। 8 lakh minus 7, 8 lakh divide by 70 minus 30 चाहिँ कति आउने भयो डेयरफोर हाम्रो? Therefore the break even point 20,000 units, therefore the operating BP is 20,000 units है। यो हाम्रो एन्सर आयो। अब चाहिँ क्वेसन नम्बर 8मा चाहिँ के सोधेको छ हामीलाई? Write the meaning of capital structure. Capital structure चाहिँ 7 च्याप्टरबाट सोधेको छ। क्यापिटल स्ट्रक्चर भनेर के हो भनेको छ। कुनै पनि सङ्गठनका लागि, यहाँ कुनै पनि सङ्गठनका लागि आवश्यक पर्ने कुल वित्तीय स्रोतहरूमध्ये दीर्घकालीन वित्तीय स्रोतहरूको अनुपातलाई पुँजी संरचना भनिन्छ। जहाँ चाहिँ दीर्घकालीन वित्तीय स्रोतहरूको जो अनुपात हुन्छ होइन, कति पर्सेन्टेजमा छन् तिनीहरू भन्ने कुरा, त्यसलाई चाहिँ वित्तीय संरचना होइन, के भन्छ, पुँजीगत संरचना भनिन्छ है। जस्तै अब यहाँ मैले एउटा इक्जाम्पल दिएछु, 40% common stock, 30% preferred stock, 30% debt छ भन्ने यो एउटा सङ्गठनको पुँजी संरचना हो, जसमा साधारण सेयर, अग्राधिकार सेयर र ऋण पुँजीको अंश मिलेर बनेको छ। यहाँ चाहिँ यसरी बन्छ, एकदमै सजिलो छ। जसरी कि क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै तपाईँ सम्झनुहुन्छ कि कमन स्टक कति छ, यो सबै मिलेर एउटा ढाँचा बन्यो। जस्तै घर बन्दाखेरि के हुन्छ, इँटा ढुङ्गा घर कमरा सबै मिलेर फाउन्डेसन मिलेर घर बनाए हुन्छ नि, त्यस्तै यहाँ पनि के पुँजीको कति अनुपात छ, घर बन्दाखेरि इट्टा भाग कति छ, रेताको भाग कति छ है, सिमेन्टको भाग कति छ भनेर त्यो हुन्छ नि, त्यसरी नै यो पुँजीको संरचना त्यस्तै यस्तै हो। अब चाहिँ क्वेसन नम्बर 9 मा के सोधेको छ हामीलाई? How do you determine EOQ using equation, illustrate भन्छ है। इओक्यू कसरी पत्ता लगाउँछौ भन्छ। सल्युसन कति सजिलो छ, एकदम सजिलो छ। We determine EOQ by this equation, EOQ is equal to under root 2AO divide by C। यानि कि यसलाई तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ। इओक्यू भनेको EOQ is equal to economic order quantity 2, यो फेरि A is equal to annual requirement, O भनेको अर्डरिङ कोस्ट, सी भनेको क्यारिङ कोस्ट भनेर यसरी देखाउनु पनि सक्नुहुन्छ। त्यो एकदमै उचित हुन्छ। यहाँ ठाउँ नपुगेर पनि नदेखाएर अनि अहिले नदेखाउँदा पनि चल्ने भएकाले मैले त्यसो गरेको। त्यसै तपाईँले फिक्स 2 नम्बर आउँछ है। इलुस्ट्रेट गर्ने यसरी नै हो, यसको फर्मुला लेख्ने नै हो। अब चाहिँ हामीलाई क्वेसन नम्बर 10 मा भनेको छ, current market price per Sahara company is rupees 300. If company declares 20% stock dividend, calculate adjusted market price after stock dividend. Adjusted market price चाहिँ हामीले स्टक डिभिडेन्ड दिइसकेपछि है, कति पर्सेन्ट दिने त्यस दिइसकेपछि कति हुन्छ एडजस्टेड प्राइस भनेर त्यो निकाल्नुपर्ने हो। अब स्टक डिभिडेन्ड दिइसकेपछि त सेयरको सङ्ख्या बढ्छ भनेपछि प्राइस त घट्ला, तर कतिले घट्यो त्यो त देखाउनु पऱ्यो हामीले है, त्यो हामीले निकाल्नु पर्ने हुन्छ। जस्तै क्वेसन नम्बर 10 सल्युसन गिभनमा हामीलाई current market price MPS is equal to कति छ? Rupees 300, stock dividend rate 20%, adjusted market price अथवा न्यू एमपिएस छैन, हामीसँग छैन है। We know new MPS is equal to MPS divide by 1 plus percentage of stock dividend गर्ने है, 1 प्लस गर्ने हो। कोहीले कोहीले के गर्छ कि त्यो प्राइस घट्छ भने त हामीले माइनस गर्नु पर्ला भनेर सोध्छ, तर होइन, तपाईँले यहाँ प्लस गर्नुपर्ने हुन्छ।
त हाम्रो कति भयो यहाँ 300 जो छ त्यही राख्ने, त्यसपछि 1 प्लस 0.20 राख्ने, पर्सेन्टेज डाइरेक्ट नराख्ने, यसलाई चाहिँ पर्सेन्टेजलाई 100ले डिभाइड गरेर फेरि बल्ल राख्ने। ल हाम्रो कति आयो रुपिज क्यालकुलेट गर्दा चाहिँ 250 रुपिज आयो MPS, adjusted MPS. Therefore the adjusted market price is rupees 250 per share हाम्रो आयो है। अहिले चाहिँ हामी ग्रुप बीको सल्युसन हेर्दैछौँ। ग्रुप बीमा चाहिँ हाम्रो 5 मार्क्स, 5 क्वेसन 10 मार्क्सको आउँछन्, जुन चाहिँ टोटल 50 मार्क्स हुन्छ। क्वेसन नम्बर 11 चाहिँ तपाईँहरूको थ्योरिटिकल छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसन हुने भएकोले अलि लामो हुन्छ। यहाँ चाहिँ हामीले 5वटा क्वेसन मात्र सल्युसन गर्नुपर्नेछ। क्वेसन नम्बर 12मा Himalaya Tea Company has provided you the following financial statement along with the relevant industry average ratio भनेछ। यहाँ चाहिँ हामीलाई हिमालयन टी कम्पनीको फाइनेन्सियल स्टेटमेन्टहरू दिएको छ, त्यसका साथै हामीलाई इन्डस्ट्री लेभलको ओभरअल इन्डस्ट्रीको चाहिँ रेसियो दिएको छ। हिमालयन कम्पनी भन्नाले एउटा पर्टिकुलर फर्म भयो, इन्डस्ट्री भन्नाले यस्तै हिमालयन कम्पनी जस्तै कम्पनीहरू अन्य कम्पनीहरू रहेको टोटलको एउटा सामूहिक रूप इन्डस्ट्री भयो है यो। ल अब चाहिँ यहाँ हामीलाई ब्यालेन्स सिट दिएको छ र इन्कम स्टेटमेन्ट दिएको छ। ब्यालेन्स सिटमा account payable, notes payable, other current liability दिएको छ र अनि long term debt, common equity, retained earning र टोटल लाइबिलिटी एन्ड इक्विटी दिएको छ। हामीलाई टोटल हिसाब गरेर यो लाइबिलिटी र एन्ड क्यापिटल साइड भयो। हाम्रो एसेट्स कलम, एसेट्समा चाहिँ हाम्रो cash, marketable security, account receivable, inventories, fix assets and accumulated depreciation दिएको छ। टोटल एसेट्स पनि यसको टोटल्ली हिसाब गरेर हामीलाई टोटल एसेट दियो र इन्कम स्टेटमेन्ट दिएको छ of ended for the year ended December 31, 2024 को है। ल सेल्स रेभेन्यू दिएको छ, कस्ट अफ गुड्स सोल्ड घटाएर दिएको छ र ग्रोस प्रफिट आएको छ हाम्रो। त्यसै operating expenses, earning before interest and taxes, interest expenses in earning before taxes र ट्याक्स हाम्रो 40% घटाएर दियो। ल हाम्रो इन्कम आफ्टर ट्याक्स आयो 1,50,000। अब इन्डस्ट्रीको एभरेज रेसियोहरू दिएको छ। Current ratio 2 times, quick ratio 1 time, total assets turnover हाम्रो 3 टाइम्स, प्रफिट मार्जिन हाम्रो 3%, time interest earned ratio यानि कि टाई रेसियो हाम्रो 7 times, return on asset 9 times 9% र रिटर्न अन इक्विटी 12.9% दिएको छ। अब हामीलाई के भन्छ एमा calculate the liquidity, turnover and profitability ratios for the Himalayan Tea Company and indicated above भन्छ। हिमालयन कम्पनीको दिनु पर्यो। हामीले हिसाब गरेर जुन जुन यहाँ इन्डस्ट्री लेभलको क्यालकुलेट गरेर दिएको छ त्यही नै हामीले हिमालयन कम्पनीको पनि क्यालकुलेट गर्ने हो। अक्सर विद्यार्थीहरू क्यालकुलेट गर्ने यहाँ थाहा पाउँदैनन् के हामीले क्यालकुलेट गर्ने हो भनेर। यहाँ जुन जुन किसिमको रेसियोहरू दिएको छ त्यही मात्र हामीले फाइन्ड आउट गर्ने हो, यसमा झुकिने केही कुरै छैन। ओके, यस्तो क्वेसनहरू मोडलमा पनि दिएको छ, तपाईँहरू त्यहाँदेखि सल्युसन गर्न सक्नुहुन्छ है। ओके, अब बी हेरौँ। बीमा के छ, assess the strength and weaknesses of financial position of the company based on above ratio. अब यहाँ चाहिँ के भन्छ भनेपछि यसको रिजल्ट बताऊ, निष्कर्ष देऊ भन्छ नेपालीमा है। अब यसको कम्पनीको र इन्डस्ट्री लेभलको हामीले रेसियोहरूको तुलना गर्ने र त्यसलाई तुलना गरेपछि तिनको निचोडमा हामीले निष्कर्ष दिने के छ त, कुन कम्पनी इन्डस्ट्रीको राम्रो छ कि कम्पनीको राम्रो छ, इन्डस्ट्री विक छ कि कम्पनी विक छ भनेर हामीले निष्कर्षमा भनिदिने। ओके, यति नै हो कुरा, यसमा धेरै केही छैन। ल अब हामी जाऊँ सल्युसनतर्फ। एमा calculation of liquidity, turnover and profitability ratios, किनभने हामीलाई एमा भनेको छ calculate liquidity, turnover and profitability ratios of above भनेको छ है। पहिला हामीले लिक्विडिटी रेसियोजको क्यालकुलेसन गर्ने। लिक्विडिटी रेसियोमा सबभन्दा पहिला के आउँछ, करेन्ट रेसियो। करेन्ट रेसियो पत्ता लगाउनुभन्दा पहिला हामीलाई करेन्ट एसेट्स थाहा हुनु पऱ्यो र करेन्ट लाइबिलिटी थाहा हुनु पऱ्यो, किनकि यिनी दुइटाको डिभाइडबाट नै हामीले करेन्ट रेसियो पत्ता लगाउँछ। करेन्ट एसेट्स के के छ, cash, marketable security, account receivable and inventory छ है। ल हामीले सबैलाई जोड्यौँ, जुन चाहिँ 50,000 plus 40,000 plus 1 lakh plus 2 lakh, हाम्रो कति आयो रुपिज, टोटल करेन्ट एसेट्स कति आयो रुपिज 3,90,000 आयो। अब चाहिँ हामीले करेन्ट लाइबिलिटी पनि निकाल्नु पऱ्यो। करेन्ट लाइबिलिटीको लागि हामीले account payable, account notes payable र अदर लाइबिलिटी, करेन्ट लाइबिलिटी हामीले जोड्नु पऱ्यो है।
हामीले जोड्यौँ है, सबै जोड्यौँ, 80,000 plus 6,000 60,000 plus 40,000, जुन आयो हाम्रो 1,80,000। करेन्ट रेसियो निकाल्नको लागि अब हामीले current assets divide by current liability गर्नु पर्यो, जुन हाम्रो कति आउँछ 3,90,000 divide by 1,80,000। Therefore हाम्रो करेन्ट रेसियो कति आयो 2.167 टाइम्स आयो है। हाम्रो कति आयो करेन्ट एसेट्स 2.167 टाइम्स आयो। र अब हामीले प्रोफिटेबिलिटी लिक्विडिटी रेसियोमा अब हामीले दोस्रो के पत्ता लगाउनु पर्यो, क्विक रेसियो। यहाँ के दिएछ, क्विक रेसियो दिएछ। अब क्विक रेसियो पत्ता लगाउनुको लागि हामीले क्विक एसेट्सहरू पत्ता लगाउनु पर्यो। यहाँ चाहिँ क्विक एसेट्सहरू कसरी पत्ता लगाउने, cash, marketable security, account receivable, यिनी तिनटै क्विक रेसियो हुन्, इन्भेन्टोरी होइन र प्रिपेड एक्सपेन्सेस छ भने त्यो पनि हुँदैन है। तपाईँले डाइरेक्ट करेन्ट रेसियोबाट इन्भेन्टोरिज र प्रिपेड एक्सपेन्सेस घटाउन सक्नुहुन्छ। यहाँ प्रिपेड एक्सपेन्सेसहरू दिएको छैन, यहाँ इन्भेन्टोरी मात्र घटाउन सक्नुहुन्छ, बट मैले चाहिँ यिन तिनटैलाई जोडेरै बनाएको छु। क्विक रेसियोज है, क्विक एसेट्स भन्नाले क्यास, मार्केटेबल सेक्युरिटी र अकाउन्ट रिसिभेबल जोड्यौँ, 50,000 plus 40,000 plus 1 lakh, जुन आयो हाम्रो 1,90,000। अब क्विक रेसियो भनेको के हो, quick assets upon current liability. Quick assets भनेको 1,90,000 divide by current liability भनेको हामीले निकाल्यौँ कति छ 1,80,000। कति आयो हाम्रो क्विक रेसियो 1.056 टाइम्स, यो आयो हाम्रो रेसियो। अब हामीले के पत्ता लगाउने, अब हामीले टर्नओभर एन्ड प्रोफिटेबिलिटी रेसियो पत्ता लगाउने है, दुईवटा टर्नओभर र प्रोफिटेबिलिटी। अहिले टर्नओभरमा हामीले के निकाल्ने, टोटल एसेट्स टर्नओभर रेसियो अथवा टिएटी अथवा त्यसलाई टिएटिओआर पनि भन्न सक्नुहुन्छ है। ल सेल्स कति, यसको लागि हामीलाई के चाहिन्छ, सेल्स र टोटल एसेट्स चाहिन्छ। सेल्स भन्नाले कति छ हाम्रो यहाँ 1,50,000, होइन 15 लाख छ है, सरी 15 लाख रुपिस छ। अनि टोटल एसेट्स चाहिँ हाम्रो 6,50,000 रहेछ। ल यति भए पुग्छ, यहाँ हामीले त्यसलाई सार्नै पर्छ, तपाईँलाई नम्बर फिक्स हुन्छ। सेल्स लेख्यौँ र टोटल एसेट्स। अब यसको फर्मुला चाहिँ के हो, sales divide by total assets, जुन चाहिँ हाम्रो 15 lakh divide by 6,50,000। यसो गर्दा हाम्रो टोटल एसेट्स टर्नओभर रेसियो हाम्रो कति आयो, 2.307 टाइम्स आयो, 2.307 टाइम्स आयो। देयरफोर अब यति निकाल्यौँ, यसलाई पनि निकाल्न सक्यौँ। अब हामीले के निकाल्ने, प्रोफिट मार्जिन रेसियो। प्रोफिट मार्जिनमा अब यो चाहिँ प्रोफिटेबिलिटी रेसियो अन्तर्गत पर्छ है। यहाँ कसरी निकालेछौँ भनेपछि हामीले यहाँ हेर्नुहोस्, यहाँ हेर्दै निकाल्ने हो हामीले है, तपाईँहरूलाई मैले भनेकै छु, यहाँ हेर्दै निकाल्ने हो। अब त्यसको लागि के गर्ने, प्रोफिट मार्जिन निकाल्दाखेरि अब यहाँ ग्रोस प्रफिट पनि हुनसक्छ, नेट प्रफिट पनि हुनसक्छ, तर वास्तवमा हो भनेको नेट प्रफिट हो। किन भनेपछि प्रफिट मार्जिनमा अब अन्त्यको फाइनल प्रफिट नै मानिन्छ। ग्रोस प्रफिट मैले यसरी नै निकाल्थेँ खालि, मतलब अब तपाईँहरूलाई अलि नझुकियोस् नहोस् भनेर, कहिले झुकिनुहुन्छ नि, तर नेट प्रफिटवाला निकाल्नु होला है तपाईँहरू। ग्रोस प्रफिट मार्जिन निकालिरहेको छु पहिला हामी। ग्रोस प्रफिट मार्जिन निकाल्नुभन्दा पहिला त्यसको भ्याल्यु चाहियो हामीलाई। यहाँ ग्रोस प्रफिटको भ्याल्यु दिएछ 4,50,000। त्यसपछि हामीलाई सेल्स पनि चाहियो, सेल्स हामीसँग थाहा छ हामीलाई यहाँ 15 लाख भनेर। त्यसपछि formula GPM is equal to gross profit divide by sales into हाम्रो 100 हुन्छ। ग्रोस प्रफिटलाई सेल्सले डिभाइड गर्ने, फेरि मल्टिप्लाई 100ले गर्ने, जुन हाम्रो ग्रोस प्रफिट 30% आयो। यसलाई इग्नोर गरिदिउँ। अब हामी नेट प्रफिट मार्जिन निकालौँ। नेट प्रफिट मार्जिन निकाल्नलाई नेट इन्कम आफ्टर ट्याक्स हामीलाई दिएकै छ यहाँ है, यही चाहिँ हाम्रो प्रफिट मार्जिन हो है। र हामीले सेल्स पनि हाम्रो यहाँ अब अघि नै हामीलाई थाहा छ 15 लाख। अब नेट प्रफिट मार्जिन निकाल्नको लागि नेट इन्कम आफ्टर ट्याक्स अथवा नेट इन्कम अथवा profit divide by sales multiply 100 गर्ने। ओके, यसरी चाहिँ तपाईँको हामीले राख्यौँ 1,50,000 divide by 15 lakh multiply by 100, जुन हाम्रो 10% नेट प्रफिट मार्जिन आयो। देयरफोर नेट प्रफिट मार्जिन अथवा profit margin is equal to 10%। अब हामीले के पत्ता लगाउनु पर्यो, हामीले अब टाइम इन्ट्रेस्ट अर्नेड रेसियो यहाँ दिएको छ, यही पत्ता लगाउने है। यो पत्ता लगाउनलाई हामीले यसको लागि हामीलाई फर्मुला छ time interest earned ratio, earning before interest and taxes भनेर हामीलाई कति दिएको छ, अर्निङ बिफोर एन्ड ट्याक्सेस भनेर 2,68,000 दिएको छ। अनि इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो 80,000 दिएको छ है। त्यसपछि अब हामीलाई फर्मुला थाहा छ टिआई TI ratio is equal to EBIT divide by interest expenses। अब कति छ हाम्रो यो 2,68,000 divide by 80,000, 18,000। हाम्रो कति आयो TI ratio, tie ratio 14.89 times, जुन चाहिँ therefore TI ratio is equal to 14.989 times भनेर लेखेको छैन टाइम्सलाई है। अब चाहिँ हामीले के निकाल्नु पर्यो, रिटर्न अन एसेट्स र रिटर्न अन इक्विटी निकाल्नु पर्यो है। ओके, रिटर्न अन एसेट्स निकाल्नु पहिला। रिटर्न अन एसेट्स हाम्रो कति छ, के गरेर निकाल्ने, पहिला हामीलाई नेट इन्कम थाहा हुनु पर्यो र टोटल एसेट्स। नेट इन्कम हाम्रो 1,50,000 र टोटल एसेट्स भनेको 6,50,000 थियो। आरओए को फर्मुला के हुन्छ, आरओए को फर्मुला अथवा रिटर्न अन एसेट्सको net income divide by total assets। Net income हाम्रो कति छ 1,50,000 र टोटल एसेट्स 6,50,000। देयरफोर हाम्रो आयो कति 0.23076 अथवा यसलाई मल्टिप्लाई 100ले गर्ने भनेपछि हाम्रो कति पर्सेन्ट आउँछ, 23.76% हाम्रो आरओए आउँछ है। र therefore ROA is equal to 23.076% आयो। अब हामीले फाइनल एन्सर निकाल्नु छ return on equity। Return on equity निकाल्नुको लागि अथवा आरओई निकाल्नको लागि हामीलाई कमन इक्विटी मात्र भए पुग्छ अथवा सेयर होल्डर्स इक्विटी। यहाँ हामीलाई रिटर्न अन सरी के भन्छ रिटेन्ड अर्निङ दिएको हुनाले हामीले कमन इक्विटीमा रिटेन्ड अर्निङलाई जोड्ने। कमन इक्विटी हाम्रो कति छ 2 लाख छ, रिटेन्ड अर्निङ 1,70,000 छ। कति आयो रुपिज हाम्रो टोटल सेयर होल्डर्स इक्विटी हाम्रो 3,70,000 आयो। अब ROA is equal to common equity अथवा यसलाई share holders equity divide by net income divide by share holders equity गर्न सक्यो। अब यहाँ कति छ हाम्रो 1,15,000 divide 1,50,000 divide by 2 lakh plus 1,70,000 is equal to कति आयो हाम्रो 0.405 अथवा यसलाई के भन्न सकिने हो 40.54% आयो। ओके, आरओई पनि निक्ल्यो। I hope एकदमै सजिलो छ, तपाईँहरूले यहाँ फर्स्ट इयरमा पढेको आधारमा यो तपाईँहरूले रेसियो सल्युसन गर्न सक्नुहुन्छ। ल, अब हामी फाइनल बीको एन्सर निकाल्न जाऊँ। बीमा चाहिँ के भनेको छ हामीलाई, त्यसको निष्कर्ष निकाल्ने, रिजल्ट भनेको छ नि, त्यही भएर रिजल्ट निकाल्दाखेरि जब हामीले के गर्नु पर्यो, रिजल्ट निकाल्दाखेरि चाहिँ हामीले एउटा फर्मेट बनाइदिने है, जसमा रेसियो र कम्पनीको रेसियो जो हामीले फाइन्ड गऱ्यौँ त्यो र इन्डस्ट्रीको रेसियो जो हामीलाई अलरेडी दिएको छ, यहाँ अलरेडी दिएको रेसियो छ है, सरी यो अर्को पेज निक्ल्यो, अलरेडी दिएको छ त्यो। र रिजल्ट भनेको के स्ट्रङ छ अथवा विक छ इन्डस्ट्रीको तुलनामा, जे छ त्यही राख्ने। ओके, अब चाहिँ यहाँ हामीले पहिला के के निकाल्छौँ, current ratio, quick ratio, total assets turnover ratio, net profit margin, TI ratio, ROA अथवा return on assets, return on equity सबै निकाल्छौँ। त्यसलाई सबैलाई लेख्ने र इन्डस्ट्रीमा पनि यहीलाई जो जो दिएको छ त्यही त्यही लेख्ने है, लेख्ने। अब मैले लेखेँ जस्तै अब यहाँ भनिरहनु पर्दैन, म डाइरेक्ट भन्छु। रेसियो, करेन्ट रेसियो हामीले निकालेको हाम्रो कम्पनीको हिमालयन कम्पनीको 2.167 टाइम्स छ र इन्डस्ट्रीको चाहिँ 2 टाइम्स छ, भनेको हाम्रो इन्डस्ट्रीको भन्दा राम्रो छ अनि स्ट्रङ भयो हाम्रो। क्विक रेसियो 1.056 टाइम्स छ हाम्रो निकालेको हाम्रो कम्पनीको र इन्डस्ट्रीको चाहिँ 1 टाइम्स छ, भनेको हाम्रो योभन्दा स्ट्रङ छ। अथवा 2:1 हुनुपर्ने यिनको हाम्रो चाहिँ 2.167 छ is to 1, भनेको हाम्रो स्ट्रङ छ, यो छ हाम्रो सबै स्ट्रङ छ। यसमा क्विक रेसियो पनि हाम्रो स्ट्रङ छ इन्डस्ट्रीको तुलनामा है। अब total assets turnover ratio हाम्रो चाहिँ 2.307 टाइम्स छ, उनीहरूको चाहिँ 3 टाइम्स छ इन्डस्ट्रीको है। त हाम्रो विक छ, यिनीहरूको तुलनामा विक छ। नेट प्रफिट मार्जिन हाम्रो 10% छ, तिनीहरूको इन्डस्ट्रीको 3% छ, भनेको हाम्रो गुड अथवा बेटर छ। अब टाई रेसियो हाम्रो कति छ 14.89 टाइम्स छ, उनीहरूको 7 टाइम, अलमोस्ट 2 गुणाले धेरै छ, 2 गुणाले हाम्रो चाहिँ बेटर नै छ। आरओए हाम्रो कम्पनीको 23.076% छ भनेपछि इन्डस्ट्रीको 99% छ, हाम्रो स्ट्रङ अथवा हाम्रो बेटर नै छ। आरओई हाम्रो चाहिँ 40.54 छ पर्सेन्ट छ, इन्डस्ट्रीको चाहिँ 12.9% छ, हाम्रो बेटर छ। ओके, ओभरअल अब चाहिँ के छ भने चाहिँ हाम्रो चाहिँ कम्पनीको बेटर देखियो। ओभरअल the लास्टमा चाहिँ एउटा कन्क्लुजन लेखिदिने है। Overall the firm's financial performance अथवा यहाँ company's Company's financial performance is highly satisfactory or strong as is maintains better profitability and strong liquidity। भनेको चाहिँ हाम्रो कम्पनीको जुन फाइनेन्सियल पर्फर्मेन्स छ, त्यो चाहिँ हाइली मतलब उच्च सन्तुष्टिको छ, किनभने यसले राम्रोसँग प्रोफिटेबिलिटी र लिक्विडिटी रेसियोलाई मेन्टेन गरेको छ। तर as compare to industries level, इन्डस्ट्रीको आधार, इन्डस्ट्रीको तुलनामा है। But the firm's total assets turnover ratio is below अथवा रेटै भनौँ यसलाई, रेटै हो यो, rate is below than industry। तर यसको चाहिँ एउटै चाहिँ विक थियो हाम्रो टोटल एसेट्स टर्नओभर रेसियो है, यो चाहिँ हाम्रो विक थियो, त्यसको लागि चाहिँ यो हाम्रो विक छ भनेर देखाइदिने। ओके, अब चाहिँ हामी क्वेसन नम्बर 13 को सल्युसन गर्दैछौँ। क्वेसन नम्बर 13 मा दिएको छ, the management of Kantipur Hotel Private Limited decided to buy an equipment taking a loan of rupees 3 lakh for 3 years from Kumari Bank। अब काठमाडौँ किर्तिपुरको जो management, Kirtipur Hotel Management Private Limited, Kirtipur Hotel Private Limited जो छ त्यसको म्यानेजमेन्टले चाहिँ एउटा इक्विपमेन्ट 3 लाख रुपियाँ पर्ने किन्ने सोचेको रहेछ, जुन चाहिँ उसले 3 वर्षका लागि लोन लिएर किन्दैछ कुमारी ब्याङ्कमा। The loan bears an annual interest of 10% and calls for equal annual installment payment at the end of each of the 3 years। यो चाहिँ 10% इन्ट्रेस्ट ब्याज दरका हिसाबले ऋण रहेछ, जुन चाहिँ हाम्रो उसले 3 वर्षका लागि इन्ड हरेक वर्षको अन्तिममा तिर्ने हिसाबले लग्दैछ। एमा चाहिँ क्यालकुलेट, क्वेसन नम्बर एमा भनेको छ calculate amount of annual payment, बीमा प्रिपेयर लोन अमोर्टाइजेसन सेड्युल भनेको छ। ए नम्बरको हाम्रो 4 मार्क्सको भने बी नम्बरको बीको हाम्रो 6 मार्क्सको। ओके, एकदमै सजिलो क्वेसन छ, एकदमै छिट्टै बन्छ यसमा। क्वेसन नम्बर 13मा छ, 13को गिभनमा हामीले लेख्नुपर्ने हुन्छ। पहिला अमाउन्ट अफ लोन 3 लाख लेखेका छौँ, period n is equal to 3 years, interest I 10% छ। Okay, calculation of amount of annual payment। अब एनुअल पेमेन्टको क्यालकुलेसन गर्दाखेरि के गर्ने सबभन्दा यसलाई पिएमटी भन्छ, एनुअल पेमेन्टलाई पिएमटी भन्छ, जुन चाहिँ हाम्रो amount of loan divide by PVIF I percent N year। Okay, यो चाहिँ हामीले टेबल हुन्छ त्योबाट हेर्ने। ओके, अब चाहिँ अमाउन्ट अफ लोन हाम्रो कति छ 3 लाख, पिभिआइएफ 10%, I भनेको इन्ट्रेस्ट भनेको 10% र पिरियड हाम्रो 3 इयर, एन भनेको 3 इयर्स। ओके, यसको चाहिँ हामीले त्यो टेबलमा अब डिटेल दिइसकेपछि हेर्ने। ओके, अब 3 लाख डिभाइड बाई यो हाम्रो पिभिआइएफ 10% 3 इयरको लागि कति रहेछ 2.4809, यसले हामीले डिभाइड गर्दाखेरि हाम्रो पिएमटी कति आयो रुपिज 1,20,632 रुपिज हाम्रो पिएमटी, अर्थात् हरेक वर्षको हामीले तिर्नुपर्ने पेमेन्ट आयो, एनुअल पेमेन्ट, जसमा चाहिँ इन्ट्रेस्ट र अर्को जो प्रिन्सिपल हुन्छ दुवै जोडिएको छ। Okay, therefore PMT is equal to rupees भनेर हामीले यसरी देखाइदिने। ओके, अब हामीले लोन अमोर्टाइजेसन सेड्युल रेडी गर्नु छ। क्वेसन नम्बर बीमा भनेको छ हामीलाई लोन अमोर्टाइजेसन टेबल बनाऊ भनेर। बीमा हामीले लोन अमोर्टाइजेसन टेबल बनाउँदाखेरि के गर्नुपर्छ भने सबभन्दा पहिले हामीले इयर लेख्नुपर्ने हुन्छ। इयरमा हामीले 1 to 3 इयर्ससम्मको छ, 3 इयर लेख्ने। ओके, बिगिनिङ ब्यालेन्स भन्दाखेरि सुरुको अमाउन्ट चाहिँ हाम्रो बिगिनिङ ब्यालेन्सको 3 लाख नै हुने हो, लोन अमाउन्ट हुने हो। त्यसपछि चाहिँ हामीले अन्य वर्षको इन्डिङ अमाउन्टलाई त्यो नयाँ वर्षको अर्थात् दोस्रो वर्षको हामीले के मान्छौँ, बिगिनिङ ब्यालेन्स मान्छौँ। पिएमटी भनेको हाम्रो जुन पिएमटी हामीले निकालेका छौँ त्यहीलाई नै हामीले यहाँ राख्नुपर्ने हुन्छ। सबैको सेम हुन्छ, 3 वर्षकै हाम्रो यो सेम हुन्छ। ओके, अर्को चाहिँ अब हामीले इन्ट्रेस्ट राख्नुपर्ने हुन्छ। इन्ट्रेस्ट चाहिँ हामीले बिगिनिङ ब्यालेन्सको आधारमा 10% राख्नुपर्ने हुन्छ। यदि 3 लाख यहाँ छ अर्थात् 3 लाख यहाँ छ भने चाहिँ हामीले 3 लाखको 10% हान्दाखेरि 30,000 आउँछ, जुन चाहिँ हाम्रो इन्ट्रेस्ट हुन्छ। ओके, यसरी इन्ट्रेस्ट चाहिँ फरक फरक वर्षको फरक हुने गर्छ। एनुअल प्रिन्सिपल पेमेन्ट, अब इन्ट्रेस्ट पेमेन्टबाट इन्ट्रेस्ट घटाइसकेपछि चाहिँ हाम्रो प्रिन्सिपल हुन्छ, त्यो चाहिँ हामीले कति तिरिरहेछौँ प्रति वर्ष, त्यो हामीले यहाँ पिएमटीबाट इन्ट्रेस्ट डिडक्ट गर्ने अथवा अर्थात् घटाउने, जुन चाहिँ हाम्रो एनुअल प्रिन्सिपल पेमेन्ट आउँछ है। प्रिन्सिपल पेमेन्ट मात्र भनेर पनि लेख्न सक्नुहुन्छ।
अब हामीले इन्डिङ ब्यालेन्स कसरी निकाल्ने? इन्डिङ ब्यालेन्स निकाल्दाखेरि जो बिगिनिङ ब्यालेन्स छ त्योबाट हामीले एनुअल प्रिन्सिपल घटाइदिने। ओके, जुन घटाउँदा चाहिँ हाम्रो के आउँछ? इन्डिङ ब्यालेन्स आउँछ। अब हामी हिसाबतिर जाऊँ। फर्स्ट वर्ष हाम्रो के छ? बिगिनिङ ब्यालेन्स 3 लाख छ। 3 लाखमा चाहिँ अब हामीले एनुअल पेमेन्ट हाम्रो जुन छ त्यो चाहिँ सेम छ 1,20,632 रुपिज। अब हामीले 10% इन्ट्रेस्ट निकाल्ने 3 लाखको, जुन हाम्रो 30,000 आयो। एनुअल प्रिन्सिपल पेमेन्ट हाम्रो कति भयो? अब यो 1,20,632बाट 30,000 माइनस गर्दाखेरि 90,632 बच्ने भयो। अब चाहिँ हामीले एन्डिङ ब्यालेन्स निकाल्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले यो 3 लाखबाट 90,000 डिडक्ट गऱ्यौँ, हाम्रो यो चाहिँ के भन्छ इन्डिङ ब्यालेन्स आयो। अब दोस्रोमा चाहिँ हामीले जो लास्ट फर्स्ट इयरको हाम्रो इन्डिङ ब्यालेन्स छ त्यसलाई चाहिँ सेकेन्ड इयरको हामीले के मान्यौँ? बिगिनिङ ब्यालेन्स मान्यौँ, त्यो बिगिनिङ ब्यालेन्स हुन्छ। त्यसपछि चाहिँ पिएमटी सेम नै छ, इन्ट्रेस्ट यसको 10% हो, जुन आयो 20,936.8 आयो। अब एनुअल पेमेन्ट हामीले यसमा कति गरेका छौँ भन्ने कुरा देखाउने हो। एनुअल पेमेन्ट हाम्रो 1,20,632बाट 20,936 घटाउँदाखेरि हाम्रो 99,695.2 रुपिज बच्छ, जुन हाम्रो एनुअल प्रिन्सिपल हुन्छ। इन्ट्रेस्टबाट यो घटाउँदा हाम्रो एनुअल प्रिन्सिपल मात्र शुद्ध प्रिन्सिपल हो सावा। अब चाहिँ सावा देखाइसकेपछि हामीले यो 2,93,068 छ, त्यसमा चाहिँ यो 99,695 घटाउँदाखेरि हाम्रो कति बच्यो? 1,09,672.8 बच्छ। ओके, यो हाम्रो इन्डिङ ब्यालेन्स हो, तर यो चाहिँ अब तेस्रो वर्षको यानि थर्ड इयरको हाम्रो बिगिनिङ ब्यालेन्स हुन्छ। यो हाम्रो बिगिनिङ ब्यालेन्स पिएमटी सेम छ। त्यसपछि यसको 10% इन्ट्रेस्ट निकाल्यौँ। एनुअल प्रिन्सिपल भनेको पिएमटीबाट पेमेन्टबाट इन्ट्रेस्ट घटाएर त्यसपछि इन्डिङ ब्यालेन्स हामीले यो बिगिनिङ ब्यालेन्सबाट एनुअल पेमेन्ट घटाइदियौँ, एनुअल प्रिन्सिपल घटाइदियौँ, त्यो हाम्रो इन्डिङ ब्यालेन्स हाम्रो 7.28 रुपिजबाट उसर्थ यो जिरो बच्नुपर्ने हो, 28 रुपिज बचेछ। अब हामीले यसलाई मिलान गरेर जिरो बनाउनु पर्यो। ओके, ड्यु टु यहाँ एउटा स्पष्टीकरण हामीले के दिनुपर्छ भनेपछि अब due to the calculation of ending figure the value in year rupees 7.2 is equal to 0। अब हामीले चाहिँ यसलाई जिरोसँग हिसाब मिलान गऱ्यौँ भनेर यसरी कारण हामीले खुलाइदिनु पर्ने हुन्छ। ओके भयो। अब हामी क्वेसन नम्बर 14मा जाऊँ। ओके, एकदमै सजिलो थियो यो, च्याप्टर 3बाट सोधिएको क्वेसन हो। क्वेसन नम्बर 14मा चाहिँ के भनेको छ, you are given risk return characteristics of stock A and stock B in following table भनेको छ। हामीलाई चाहिँ दिएको टेबलमा स्टक ए र स्टक बीको रिटर्न, रिस्क र covariance of between A and B दिएछ स्टक। ओके, रिटर्न छ फर्स्टमा स्टक ए को 16%, स्टक बी को 12%, स्ट्यान्डर्ड डेभिएसन छ 10% स्टक एमा, 6% स्टक बीमा। Covariance between RA and RB हाम्रो -60 छ। अब हामीलाई फर्स्टमा के भन्छ, which stock is more profitable, which stock is more risky, if you form a portfolio of stock A and B comprising 60% wealth in stock A and the rest stock B, calculate the risk and return of your portfolio. अब हामीलाई यहाँ यदि पोर्टफोलियोको स्टक ए र स्टक बी कम्पेरिजन गर्दाखेरि जसमा चाहिँ हाम्रो वेल्थ एमा चाहिँ स्टक एमा वेल्थ हाम्रो 60% र रेस्ट वेल्थ भनेको छ जुन चाहिँ हाम्रो 40% हुन्छ, त्यो चाहिँ हाम्रो स्टक बीमा छ। Calculate risk and return of your portfolio भनेको छ। पोर्टफोलियोको हामीले रिटर्न र रिस्क हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ बीमा, सीमा। डीमा which investment you prefer भन्छ। विच अब चाहिँ तपाईँले कुन इन्भेस्टमेन्ट प्रिफर गर्नुहुन्छ, स्टक ए र स्टक बी अथवा पोर्टफोलियो, why गरे। अब हामीलाई कुन हामीले प्रिफर गर्ने र किन गर्ने, पोर्टफोलियो, स्टक ए र स्टक बी यी तिनवटा मध्ये कुन गर्ने। सबैभन्दा पहिले हामीले अब क्यालकुलेट के गर्नुपर्ने हुन्छ, सिबी हामीले स्टकको ए र बीको सिबी निकाल्ने, त्यसपछि हामीले पोर्टफोलियोको सिबी निकाल्ने र हामीले भन्ने अब जुन सबैभन्दा कम सिबी हुन्छ त्यसैलाई हामीले चुज गर्ने त कारण दिने। ओके, अब हामी यसको पनि सल्युसनतर्फ जान्छौँ। हामी गिभन लेख्यौँ पहिला, गिभन सबै भनिसकेँ मलाई। मैले ए को एन्सर भनेको the stock A is more profitable.
स्टक ए किन प्रोफिटेबल छ भनेपछि the return of stock A is greater than stock B, त्यसैले stock A is more profitable। अब हामीलाई रिस्कियर सोधेको थियो बीमा, which stock is more riskier भनेर। The stock A is more risky किनभने the standard deviation of stock A is greater than stock B भनेको यसको रिस्क चाहिँ यसभन्दा बढी छ बी भन्दा, त्यसैले हामीले स्टक ए रिस्की छ भन्ने है। सीमा चाहिँ हामीले calculate of portfolio return and risk भनेको थियो। त्यसको लागि हामीसँग छ, we have wealth on stock A 0.60 र wealth on stock B 0.40। Okay, अब पोर्टफोलियो क्यालकुलेसन गर्नु, पोर्टफोलियोको रिटर्न क्यालकुलेट गरौँ। त्यसको लागि पोर्टफोलियो रिटर्न ERP भनेको WA multiply by ERA भनेको wealth on stock A multiply by return of stock A plus wealth on stock B multiply by return on stock B। यी दुइटैको गुणनलाई हामीले जोड्ने। 0.6 multiply by 16 plus 0.4 multiply by 12, जुन हाम्रो आयो 9.6 plus 4.8 plus, okay. Therefore the return of portfolio is 14.4%। Okay, यसरी हामीले अब निष्कर्ष पनि देखाइदिने, 14.4% आयो हाम्रो रिटर्न, पोर्टफोलियोको रिटर्न है। अब रिस्क क्यालकुलेट गर्नुपर्ने हुन्छ हामीले। पोर्टफोलियोको रिस्क क्यालकुलेट गर्दाखेरि हामीले एउटा फर्मुला हुन्छ, यो अर्को पनि फर्मुला हुन्छ, यो अलि सजिलो छ त्यसैले यो युज गरौँ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, यसलाई हामीले स्ट्यान्डर्ड डेभिएसनको चिन्ह र यो पीले जनाउँछ है। अब हामीले यहाँ अन्डर रुटमा WA square multiply अथवा into standard deviation A square plus WB square into standard deviation B square plus 2 multiply by WA multiply by WB multiply by covariance between A and B। Okay, यसले हामीले मल्टिप्लाई गर्ने, यी सबैको क्यालकुलेट गर्ने। यहाँ देखाएको छ 0.6 square multiply by 10 square plus 0.4 square multiply by 6 square plus 2 multiply by 0.6 multiply by 0.4 multiply by minus 60। यो गर्दाखेरि हाम्रो 13 plus 5.76 minus 28.8 आयो। यसलाई चाहिँ अन्डर रुट पनि गर्नु छ, अब क्यालकुलेट पनि गरौँ। यो क्यालकुलेट गरिसकेपछि माइनस प्लस गरिसकेपछि हाम्रो अन्डर रुटमा 12.96 हाम्रो यो आयो है। त्यसपछि चाहिँ हामीले अन्डर रुट हटाउँदाखेरि हाम्रो 3.6% हाम्रो पोर्टफोलियोको रिस्क आयो है। Therefore portfolio risk standard deviation P is 3.6% है। अब हामीले यो पनि निकाल्यौँ। अब हामीलाई डीमा के सोधेको थियो भनेपछि कुन चाहिँ तपाईँले प्रिफर गर्नुहुन्छ किन भनेर भनेको थियो होइन। अब हामीले त्यसको लागि सिबी क्यालकुलेट गर्नु पऱ्यो। Calculation of CB, CBA standard deviation divide by return on stock A multiply by 100। हामीले सिबिए को गर्दाखेरि यसरी गर्ने, सिबिए स्टक ए को सिबी निकाल्दाखेरि कहिले पनि सिबी निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन माथि, रिटर्न तल र 100ले मल्टिप्लाई गरेको हुनुपर्छ है। अब स्ट्यान्डर्ड डेभिएसन ए को छ 10 अनि रिटर्न कति छ 16, यो डिभाइड गरेर इन्टु गर्दाखेरि हाम्रो 62.5 आयो। अब हामीले सिबिबी अर्थात् coefficient of variance of B यो निकाल्नु पर्यो। त्यसको लागि हामीले सेम फर्मुला युज गरेर राखिदिने, जुन चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन 6 छ, रिटर्न भनेको हाम्रो 12 छ, मल्टिप्लाई बाई 100, जसले हाम्रो 50% सिबिबी आयो। अब सिबिपी निकाल्नुपर्ने छ। पोर्टफोलियोको CB, standard deviation of portfolio divide by return of portfolio multiply by 100, 100ले multiply गऱ्यौँ। यसरी चाहिँ 3.6 हाम्रो रिस्क थियो पोर्टफोलियोको भने रिटर्न हाम्रो 14.4 थियो, मल्टिप्लाई बाई 100 गर्ने, जसको चाहिँ हाम्रो सिबिपी अर्थात् portfolio of coefficient variance of portfolio कति आयो 25%। अब यहाँ अब निष्कर्ष दिनुपर्ने, अब कुन चाहिँ हामीले चुज गरौँ यी तिनवटा मध्ये र किन भनेपछि यहाँ हामीले पहिला यो बताइदिउँ। सिबिए अर्थात् coefficient of variance of stock A is ग्रेटर लेस के भन्छ यसलाई, greater than CVB, CVB greater than CVP। अर्थात् यहाँ सिभी पोर्टफोलियोको सिभी छ सबभन्दा कम छ यहाँ, अर्थात् यसरी पनि गर्न सक्यो, CVP less than CVB, CVB less than sorry CVB less than CVA। सबभन्दा सानो भनेको सिभिपी छ। जुन जसको सबभन्दा रिस्क, यो सिभी जसको धेरै छ त्यो सबभन्दा रिस्की हुन्छ, जसको कम छ त्यो सबभन्दा कम रिस्की हुन्छ है। सिभी जसको यहाँ कम छ त्यसलाई हामीले चुज गर्नुपर्ने हुन्छ। सिभिपी भनेको सबभन्दा कम छ, पोर्टफोलियोको रिस्क सबभन्दा कम छ, त्यसैले हामीले यहाँ पोर्टफोलियोलाई चुन्छौँ। Here the CV of portfolio is least among the stocks A, stock B and portfolio, so we should prefer to invest in portfolio। हामीले निष्कर्ष भनिदियौँ। यहाँ चाहिँ सबभन्दा जसको रिस्क कम छ हामीले त्यसलाई चुज गर्छौँ। जसरी तपाईँले पनि खोला नआउँदाखेरि खोलादेखि मानौँ तपाईँलाई वारीदेखि पारी जानु छ भने यहाँदेखि खोलादेखि जाँदा छिटो हुन्छ र पुलदेखि जाँदा अलि माथि गएर तपाईँले जानुपर्छ भनेपछि तपाईँलाई त खोलादेखि जान नजिक पर्छ तर पुलदेखि जान टाढा पर्छ। तर खोलादेखि जान रिस्की छ, के थाहा डुब्नुहुन्छ कि थाहा बाढी आउँछ कि, तर पुलदेखि जान सेफ छ। यहाँ पनि रिटर्न जसको रिटर्न भनेको तपाईँको छिटो जाने भयो, रिस्क भनेको तपाईँको मर्न सक्ने क्षमता अथवा बग्न सक्ने क्षमता अब समस्या है। त्यसैले चाहिँ हामीले रिस्क कम भएकोलाई हेर्ने, बरु अलि टाइम लागे लागोस् भन्ने हुन्छ नि। त्यसरी नै सिभी जसको कम छ त्यसलाई हामीले चुज गर्ने। अब एट the last हामीले ग्रुप बीको क्वेसन नम्बर 15 छ। क्वेसन नम्बर 15मा के भनेको छ हेर। Mahakali Agro Company was recently formed a manufacture a new product. The company has the following capital structure. अब यसको चाहिँ म्यानुफ्याक्चरिङ केही छ, त्यो प्रोडक्ट बनाउँदैछ। यसको चाहिँ रिसेन्ट क्यापिटलको अवस्था यस्तो छ, 9% डेभेन्चर छ, 6 मिलियन जुन छ, 10% प्रिफर्ड स्टक, यसलाई चाहिँ केडी भन्छौँ है। यो पर्सेन्टेजलाई हामी कस्ट अफ डेप्ट, यो चाहिँ हामी यो 10% जो छ त्यसलाई केपिएस भन्छौँ है, कस्ट अफ प्रिफर्ड स्टकलाई। प्रिफर्ड स्टक हाम्रो 2 मिलियन छ, 10% छ यसको कस्ट। यो चाहिँ हामीले मानव कस्ट भन्नाले त्यसमा चिन्नुपर्ने ब्याजलाई पनि बुझ्न सकिन्छ है कहिलेकाहीँ। कमन स्टक 8 मिलियन, हाम्रो 8 मिलियन छ है। अब हामीले के भनेछ हामीलाई, the common stock sells for rupees 300 a share, per share भन्न खोज्यो है। And the company's expected dividend is rupees 15। Dividend यसको चाहिँ एक्सपेक्टेड डिभिडेन्ड भनेको D1 हो, आउँदो वर्षको डिभिडेन्ड हो। Dividend is expected to grow 8% per year forever. यो पर इयर फर एभर छ भनेपछि यो कन्सट्यान्ट हाम्रो ग्रोथ रेट हो। The company has marginal tax rate of 40%। अब चाहिँ यसको 40% चाहिँ ट्याक्स रहेछ। The calculate the firm's cost of debt KDT। यहाँ हामीले केडी थियो 9%, अब यसलाई टी पत्ता लगाउनु पर्ने हो हामीले। ल KDT list of preferred stock cost, यसको पनि कस्ट हामीले लिस्ट देखाएको चाहिँ त्यहीलाई लेखिदिने हो। Cost of common equity and weighted average cost. अब कमन इक्विटीको पनि कस्ट निकाल्ने, त्यसपछि हामीले weighted average cost of capital WACC निकाल्ने है। यसपछि चाहिँ 16 नम्बर क्वेसन छ। 16 नम्बरमा चाहिँ हामीलाई थ्योरिटिकल चाहिँ तपाईँहरू आफै गर्न सक्नुहुन्छ। यसमा चाहिँ दुईवटाको मात्र गर्ने हो, 5 नम्बर दिया हुन्छ। अब हामीलाई चाहिँ यसमा 2 नम्बर 2 नम्बर 3 नम्बर 3 नम्बर दिएको छ चारवटा क्वेसनको। हामीले सबभन्दा पहिला के पत्ता लगाउने, गिभन लेख्ने है। सबभन्दा पहिला गिभन लेख्यौँ, यो सबै कुरा टोटल जोडेर हाम्रो 16 मिलियन आयो। अब हामीले वेल्थ, अब गिभनमा चाहिँ हामीले आफै हिसाबले अघि जो वेल्थ दिएको थियो नि त्यसरी नै हामीले पनि यहाँ अब वेल्थ निकाल्नुपर्ने हुन्छ। वेल्थ अन डेभेन्चर कति छ, 6 million divide by 16 million। यहाँ चाहिँ हामीले त्यसको त्यो जुन क्यापिटल छ त्यसलाई चाहिँ हामीले टोटल क्यापिटलले डिभाइड गर्दाखेरि हाम्रो वेल्थ आउँछ पर क्यापिटलको। जस्तै पर भन्नाले प्रत्येक क्यापिटलको है, इच क्यापिटलको। डेभेन्चरको हाम्रो 0.375 आयो। डब्लुपिएस अर्थात् यो प्रिफर्ड स्टकको हाम्रो 0.125 आयो। डब्लुएस अर्थात् कमन स्टकको हाम्रो 0.50 कस्ट आयो, वो के भन्छ वेल्थ आयो, यसमा चाहिँ सम्पत्ति आयो है। अब चाहिँ हामीले हामीलाई अरू पनि दिएको थियो market price P0 is equal to rupees 300 per share दिएको थियो।
Expected dividend D1 rupees 15, growth rate अर्थात् त्यसलाई कन्स्ट्यान्ट ग्रोथ रेट पनि लेख्न सक्नुहुन्छ, GC is equal to 8%, tax rate T is equal to 40%। Solution गर्दाखेरि अब सल्युसन गरौँ। कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेको केडिटी भनेको छ। केडिटी निकाल्नलाई हामीले KD multiply by 1 minus tax गर्ने हो। अब केडी हामीलाई दिएको छ 9%, 9 multiply by 1 minus 0.40, यसलाई चाहिँ हामीले के गर्ने, जिरो पोइन्टमा कन्भर्ट गर्ने, जुन चाहिँ हाम्रो कति आउँछ यो हिसाब गरेर क्यालकुलेट गर्दाखेरि 5.4। Therefore the cost of debt after tax is 5.4%। अब चाहिँ हामीलाई कस्ट अफ प्रिफर्ड स्टक भनेको त्यो दिएको छ, सी पत्ता लगाऊँ। Cost of common stock KS is equal to पहिला हामीले निकाल्दाखेरि के गर्ने, कस्ट अफ क्यापिटल निकाल्दाखेरि D1 dividend divide by current price of stock अर्थात् market price of stock plus growth rate, growth रेटले plus गरिदिने है, ग्रोथ रेटले प्लस गरिदिने। अब जुन चाहिँ हाम्रो 15 रुपिज छ डिभिडेन्ड, त्यसलाई चाहिँ हामीले के भन्छ प्राइस अफ स्टकले डिभाइड गर्ने, कमन स्टकले मार्केट प्राइसले, प्लस हामीले ग्रोथ रेट 0.08 जोड दिने। यसो चाहिँ हाम्रो 0.313 ओर हामीले 13%मा यसलाई कन्भर्ट गर्न सक्छौँ। Therefore the cost of common stock is 13%। Okay, हाम्रो cost of common stock, cost of debt after tax यिनीहरू सबै आए। अब हामीले अन्त्यमा के निकाल्नुपर्ने छ, डीमा calculation of weighted average cost of capital WACC निकाल्नु। WACC निकाल्दाखेरि चाहिँ प्रत्येकको कस्टले वेल्थलाई मल्टिप्लाई गर्ने र सबैलाई यसै गरिसकेपछि जोड दिने। KDT multiply by WD plus KPS multiply by WPS plus cost of capital, cost of stock KS multiply by WS plus टोटललाई multiply गरेर सबैलाई जोड दिने है। 5.4 multiply by 0.375 plus 10 multiply by 0.125 plus 13 multiply by 0.50। यो गर्दाखेरि हाम्रो 2.052 plus 1.25 plus 6.5। यो अब हामीले प्लस गर्ने सबैलाई, यो क्यालकुलेसन गर्दाखेरि 9.775 हाम्रो WACC आयो। Therefore WACC is equal to 9.775। यति चाहिँ हाम्रो वेल्थ अफ के भन्छ सरी हाम्रो WACC आयो, weighted average cost of capital आयो। यसरी चाहिँ हामीले सजिलैसँग, एकदम सजिलैसँग क्यालकुलेट गर्न सक्छौँ, इक्जाममा राम्रो मार्क्स ल्याउन सक्छौँ।
Welcome back again सबैलाई। आज चाहिँ हामी बिबिएस सेकेन्ड इयरको फाइनेन्सियल म्यानेजमेन्ट जो फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट जुन छ त्यसको चाहिँ ग्रुप सी सल्युसन गर्दैछौँ। यसभन्दा अघि हामीले ग्रुप ए, ग्रुप बी गरिसकेका छौँ, बट यो अलि ढिला भयो अनि चाहिँ यो भिडियो बनाउन नसकिने भएकाले त्यसरी मैले चाहिँ यो अहिले के भन्छ यो ल्यापटपमा त्यो आफूले जो लेखेको हुन्छ त्यसलाई चाहिँ मैले फोटो खिचेर यसमा गरेर बनाइदिइरहेको छु भिडियो। तर अहिले भिडियो बनाउन असमर्थ भएकाले मैले यसरी बनाएको छैन। त्योभन्दा पहिला चाहिँ मैले क्यामेरामा रेकर्डिङ गरेर भिडियो बनाएको थिएँ है। अब चाहिँ आज हामी ग्रुप सीमा दुईवटा क्वेसन सल्भ गर्नेछौँ। एउटा चाहिँ हाम्रो थ्योरी भएकाले हामीले छोड्ने हो, अनि थ्योरी भएकाले भन्दा पनि अब दुईवटा गर्नुपर्ने हुन्छ, दुईवटै गर्ने हो। थ्योरी चाहिँ यदि तपाईँ गर्नुहुन्छ भने त्यो आफै ठिक छ, नत्र न्युमेरिकल मैले गरिदिनेछु यहाँ। ग्रुप सीमा चाहिँ तपाईँको 18 र 19 नम्बर क्वेसनमा थ्योरी दिएको, के भन्छ न्युमेरिकल दिएको हुन्छ। दुईवटा 15-15 मार्क्सको एकदमै राम्रो सजिलो क्वेसनहरू हुन्छ है, एकदम इजी, 15 मार्क्स फ्याट्टै मिल्ने होला। 30 मार्क्स योबाट आँखा बुझेर आउँछ, चिम्लेर आउँछ, त्यो टेन्सनै हुँदैन। यदि तपाईँले छोड्नुभयो भनेपछि फेरि रिजल्ट यस्तो आउँछ कि तपाईँले यो मेरो के हरिबिजोग भयो भन्नुपर्ने हुन्छ है। क्वेसन नम्बर 18 मा चाहिँ यो कुराहरू दिएको छ जुन मैले माथि पनि लेखेको छु। अनि त्यसपछि क्वेसन नम्बर 19 मा पनि न्युमेरिकल दिएको छ। क्वेसन नम्बर 18 चाहिँ हाम्रो त्यो valuation of bond and stocks छ नि, stock valuation and bond valuation त्यहाँबाट आएको छ। 19 हाम्रो क्यापिटल म्यानेजमेन्टवालाबाट आएको छ, यो कस्ट अफ क्यापिटलवालाबाट आएको छ भनौँ न। त्यो आइआरआर निकाल्नुपर्ने, कस्ट अफ क्यापिटल भन्नाले पनि त्यो आइआरआरहरू निकाल्नुपर्ने हुन्छ नि, जहाँ पिबिपी निकाल्नुपर्ने हुन्छ त्यहाँदेखि आएको छ है। ल, अब चाहिँ हामी ठ्याक्क क्वेसन सल्युसनतर्फै जाऊँ। पहिला हामी क्वेसन पढिहालौँ। Fundamentals of financial management group C. यहाँ चाहिँ हामीले 18 नम्बर क्वेसनको सल्युसन गर्दैछौँ। 18 नम्बरमा के सोधेको छ है? Mountain Energy Company is well known company is energy sector. यो चाहिँ एनर्जी सेक्टरको एकदम प्रसिद्ध कम्पनी हो भन्न खोजिएको छ। It produce various equipment use by hydro power company. यसले चाहिँ हाइड्रो पावर कम्पनीले उत्पादन यो यसको प्रयोग गरेर उत्पादन गर्ने विभिन्न प्रकारका कुराहरू उत्पादन गर्दो रहेछ है। Mountain Energy has issued bond and common stock to raise capital. यसले चाहिँ आफ्नो पुँजीलाई वृद्धि गर्न अथवा पुँजीको जो हुन्छ अमाउन्ट त्यसलाई चाहिँ बढाउनको लागि यसले बोन्ड र कमन स्टक भनेको सेयरहरू हुन्छन् नि, साधारण सेयर, त्यो इस्यु गर्दैछ। You are given key information related to bonds and common stocks for valuation purpose. हामीलाई चाहिँ यहाँ केही कुराहरू दिएको छ, त्यससँग रिलेटेड तथ्यहरू दिएको छ। यसको युज गरेर चाहिँ हामीले त्यसको भ्यालुएसन गर्नुपर्ने छ। अब बन्ड भ्यालुएसनको लागि पहिला दिएको छ पार भ्याल्यु रुपिज 1000 रुपिज, 1000 रुपियाँ दिएको छ। कुपन रेट हाम्रो 8.5 दिएको छ पर्सेन्ट दिएको छ, जुन चाहिँ यसको टोटल मेच्युरिटी पिरियड भनेको 15 इयर रहेछ है। Which was sold for 5 years, sold 5 years ago. यो चाहिँ 5 वर्ष पहिल्यै, यसको आयु भनेको 15 वर्ष हो, तर यो 5 वर्ष पहिल्यै बेचिएको रहेछ भन्छ होइन। यहाँ चाहिँ धेरै मान्छेहरू कन्फ्युज हुन्छन्, किनभने 15 वर्ष दिएको छ, धेरैले 15 वर्ष नै हान्छन्, बट 15 वर्ष नभएर यो चाहिँ 10 वर्ष हुन्छ। कसरी भन्दा 15 वर्ष हाम्रो मेच्युरिटी हो, तर यसले 10 वर्ष अगाडि बेचिदियो, 5 वर्ष अगाडि बेचिदियो भनेपछि 15बाट 5 घटाउने हो, त्यसपछि जो बच्छ त्यही चाहिँ हाम्रो मेच्युरिटी इयर मान्ने हामीले। यहाँ चाहिँ 10 बच्छ। ओके, यसमा धेरै कन्फ्युजन हुनुपर्ने कारण छैन। यदि तपाईँहरू कन्फ्युज हुनुहुन्थ्यो भने अब हुनुहुन्न है, विश्वास छ मलाई। यसपछि अब स्टोक भ्यालुएसनको कुराहरू दिएछ। पार भ्याल्यु रुपिज 100 दिएको छ, स्टोकको लगभग 100 नै हुन्छ par value. Current dividend rupees 20 per share. यो चाहिँ अहिले करेन्ट डिभिडेन्ड चाहिँ अहिले मार्केटमा जो डिभिडेन्डको रेट चलिरहेको छ, यिनीहरूले डिभिडेन्ड जो दिए त्यो चाहिँ भर्खर त्यो चाहिँ 20 रुपिज पर सेयर रहेछ। अनि यिनीहरूको जो डिभिडेन्ड छ त्यो चाहिँ expected to grow at 10%। यो चाहिँ 10 प्रतिशतका दरले वृद्धि हुनेछ पर इयर फर नेक्स्ट कति भन्छ 3 इयर। यो चाहिँ 3 वर्षका लागि 10%का दरले हाम्रो वृद्धि हुनेछ 3 वर्षका लागि। त्यसपछि then after growth rate will be 5% forever. यो चाहिँ त्यसपछि हाम्रो 5% फर एभर हुने कुरा गर्दैछ यसले है। त्यसपछि चाहिँ जति पनि वर्ष चल्यो त्यसले 5%का दरले वृद्धि भएर बल्ल हाम्रो डिभिडेन्ड बाँडिने भन्यो। अब हामीलाई तीनवटा सिचुएसन दिएको छ है यहाँ। इफ एमा छ, if a investors required rate of return from bonds is 10%। यदि कसैको त्यो लगानीकर्ताको रिक्वायर्ड रेट बोन्डमा 10% छ भनेपछि what should be the valuation of bond at present भन्छ है। अब हामीले यहाँ चाहिँ बोन्डको प्रेजेन्ट भ्याल्यु पत्ता लगाउने हो। के हामीलाई यो के दिएको छ, रिक्वायर्ड रेट दिएको छ है। अब दोस्रोमा describe the relationship between required rate of return and value of bond. बोन्डको value र रिक्वायर्ड रेट बिच कस्तो भिन्नता छ त्यसलाई चाहिँ दर्शाऊ भन्ने कुरा हो। यसलाई पनि गरिहाल्छौँ, सजिलै छ। If सीमा छ, if required rate from stock is 50%, 15% छ है। स्टकको रिक्वायर्ड रेट अर्थात् त्यसलाई केएस पनि भन्छ, यो चाहिँ 15% छ भनेपछि compute the value of stock भन्छ, स्टकको भ्याल्यु क्यालकुलेट गर्ने। यो चाहिँ प्रेजेन्ट भ्याल्यु नै हुन्छ है। क्यालकुलेट भनेपछि हामीले प्रेजेन्ट भ्याल्यु नै सम्झनुपर्छ। अब यहाँ चाहिँ हामीलाई ग्रुप सी को सल्युसन, यो पहिला ग्रुप बी को वाला सल्युसन हो। यहाँ डब्लुएसिसी गरेको कुराहरू छ हाम्रो होइन। यहाँ चाहिँ डब्लुएसिसी यो ग्रुप बी को कुरा हो, जुन चाहिँ मैले फिजिकल्ली भिडियो बनाएर यसरी क्यामेरा रेकर्डिङ बनाएको थिएँ। अब चाहिँ ग्रुप सी को छ। ग्रुप सीमा सल्युसन गर्दाखेरि हामीले 18 नम्बरले सल्युसन यहाँ पहिला हामीले गिभन लेख्नु पर्यो है। यहाँ चाहिँ गिभन लेख्दाखेरि फोर बोन्ड, पहिला हामीले बोन्डको सल्युसन गर्ने, ए भनेपछि बोन्ड हो। फोर बोन्ड पार अथवा फेस भ्याल्यु M is equal to rupees 1000, 1000 रुपियाँ छ। कुपन रेट 8.5%। त्यसपछि कुपन पेमेन्ट निकाल्नु पर्ने हुन्छ, जसको चाहिँ हामीले त्यो 8.5% अफ रुपिज निकाल्नु, जो पार भ्याल्युको छ नि त्यसको 8.5 रुपिज भनेपछि त्यो 85 रुपिज भयो है। अनि यसपछि चाहिँ म्याच्युरिटी, हाम्रो जो म्याच्युरिटी छ त्यसलाई देखाउनु पर्यो। कसरी देखाएको छु मैले यहाँ म्याच्युरिटीलाई चाहिँ अलिक कन्फ्युज हुनुहुन्छ तपाईँहरू, यहाँ हेरिहाल्नु होला। 15 माइनस 5, किनभने त्यो 5 वर्ष पहिला सोल्ड गरिसक्यो, त्यही भएर हामीले यो देखायौँ। त्यसपछि रिक्वायर्ड रेट अफ रिटर्न थियो जो यसको रिक्वायर्ड रेट केडी, त्यो चाहिँ हाम्रो 10% दिएको थियो है। अनि यो भ्याल्यु अफ बन्ड भन्छ, भ्याल्यु अफ बन्ड हामीले ठ्याक्कै कति राख्ने भन्ने हामीलाई थाहै छैन, भ्याल्यु अफ बन्ड हामीले पत्ता लगाउने हो है। यसपछि चाहिँ हामीले अब क्यालकुलेट गर्ने फर्मुला नै राख्ने हो कि अब फर्मुला राख्ने, भिडीको फर्मुला, भ्याल्यु अफ बन्डको फर्मुला के हो भन्दाखेरि VD is equal to I into PVIFA। I भनेको हाम्रो कुपन रेट है, कुपन इन्ट्रेस्ट पेमेन्ट पनि भन्छ कोहीले, कुपन इन्ट्रेस्ट पेमेन्ट भन्नु पऱ्यो है, कुपन पेमेन्ट पनि भन्छ कोहीले है। I into PVIFA KD percent N। त्यसपछि हामीले प्लस म्याच्युरिटी पिरियड जो छ हाम्रो 10, ओ म्याच्युरिटी भन्छु, फेस भ्याल्यु जो छ M into PVIFA KD percent N। N भनेको यो म्याच्युरिटी हो, केडी भनेको हाम्रो रिक्वायर्ड रेट हो। त्यसपछि पिभिआइएफए एउटा टेबल हामीलाई हुन्छ, त्यो तपाईँहरू इक्जाममा किन लग्न सक्नुहुन्छ नि। त्यसपछि एम भनेको फेस भ्याल्यु हो, अनि आई भनेको कुपन पेमेन्ट हो, पिभिआइएफए यो पनि सेम हो है। अर्को पिभिआइएफए एउटा हुन्छ, पिभिआइएफ यो पोइन्टमा हुन्छ, यो हाम्रो पोइन्टवालामा हुन्छ, जसरी 0 पोइन्टबाट हुन्छ, यो चाहिँ हाम्रो 1 2 3 पोइन्टबाट यसरी स्टार्ट भएको हुन्छ, तपाईँहरू देखिहाल्नुहुन्छ है। यहाँ हेर्नुहोस्, अब चाहिँ हामीले आईको भ्याल्यु राख्यौँ 85 multiply by PVIFA 10% 10 year है। त्यसपछि यहाँ पनि 10,000 rupees into 10% 10 year। यसो चाहिँ अब यसको डाइरेक्ट त कोही कोहीले के गर्छन् भनेपछि यो फर्मुला राख्ने बित्तिकै डाइरेक्ट यो क्यालकुलेट गरेको देखाइन्छ, तर हामीले यहाँ PVIFA 10% 10 year यो पनि यसको भ्याल्युहरू पनि देखाउनु पर्ने हुन्छ है। सरी एकैछिन, कहाँ गयो, यसको भ्याल्यु पनि देखाउनु पर्ने हुन्छ। यो के गरिरहेको छौँ हामीले, यो केडिएन छ नि, यसको भ्याल्यु पनि हामीले यसरी देखाउनु पर्छ, 10% 10 इयर यसरी भनेर देखाउनुपर्छ। त्यही भएर यहाँनिर चाहिँ त्यो गर्नु होला, नत्र तपाईँको नम्बर अलिक कम आउँछ अथवा काटिएर आउँछ है। यसो चाहिँ हामीले यो 85 मल्टिप्लाई बाई 6.1446 आयो हाम्रो पिभिआइएफको, यसलाई मल्टिप्लाई गऱ्यौँ, फेरि प्लस 1000 इन्टु यो पिभिआइएफ केडिएन पर्सेन्टको जो हाम्रो छ 10% यो होला, यो चाहिँ 0.3855 हुन्छ। यसको चाहिँ हामीले यहाँ मल्टिप्लाई गऱ्यौँ। यो पोइन्टहरू तपाईँले याद गर्न सक्नुहुन्न, त्यसैले यो तपाईँले कि इक्जाममा लगेको हुन्छ होइन, त्यहीदेखि हेरेर हामीले गर्ने। अब चाहिँ हाम्रो 5 पोइन्ट कति गरे, सरी 522.3 आयो। यो गर्दाखेरि यसमा चाहिँ प्लस हामीले यो अगाडिको भ्याल्युलाई जोड्यौँ 385.5, जुन जसको टोटल भ्याल्यु हाम्रो 907.8 रुपिज आयो है। यो चाहिँ हाम्रो the value of bond at present, प्रेजेन्टको value है यो। ओके, 907.8 छ 8। ओके, अब चाहिँ हामीले relationship between required rate of return and value of bond भनेको छ नि, हामीलाई त्यो निकाल्ने। रिलेसनसिप बिट्विन त्यो निकाल्दाखेरि हामीले अब आफैलाई थाहा हुन्छ, पढेर जानु होला, या फेरि यसको चाहिँ सर्ट भनौँ भने विपरीत सम्बन्ध हुन्छ होइन, रिक्वायर्ड रेट र हाम्रो भ्याल्यु अफ बन्ड बिच। यदि यहाँ छ, यता हेर्नुहोस्, अब required relation between required rate of return and value of bond छ। There are, एकछिन है, यो कहाँ छ, there are positive or negative relationship between the required rate of return and value of bond गरे। त्यस चाहिँ अपोजिट भने है, opposite or negative relationship, यो चाहिँ के भन्नु विपरीत अथवा नकारात्मक सम्बन्ध हुन्छ। भनेको यो एउटा बढ्यो भने अर्को घट्छ, अर्को बढ्यो भने एउटा त्यो अर्को घटिहाल्छ के। एक दुईवटा ठ्याक्क सिक्काका दुई धार भयो के, उता पल्ट्यो भने अर्को देखिने हो, यता पल्ट्यो भने एउटा देखिने हो, यस्तो हुन्छ नि, सेम त्यसै भयो। अब भ्याल्यु अफ बन्ड भनेपछि if the required rate of return higher than coupon rate गरे। यो चाहिँ कुपन रेट भन्दा बढी भयो भनेपछि, यो रिक्वायर्ड रेट हाम्रो कुपन रेट भन्दा बढी भएपछि भ्याल्यु अफ बन्ड डिक्रिजेस। यदि त्यो चाहिँ हाम्रो कुपन रेट भ्याल्यु अफ त्यो रिक्वायर्ड रेट भन्दा, त्यो रिक्वायर्ड रेट कुपन रेट भन्दा अलिक बढी भयो भने त्यसको बन्डको भ्यालुएसन गिर्छ। यदि चाहिँ अब त्यसपछि के भन्छ, if the required rate of return less than, यहाँ चाहिँ हाम्रो less than coupon rate, the value of bond increases गरे। यदि रिक्वायर्ड रेट कुपन रेट भन्दा कम छ भने चाहिँ भ्याल्यु अफ बन्ड हाम्रो कति हुन्छ, बढी हुन्छ अथवा बढ्छ। So the relationship between the required rate of return and value of bond is negative भन्ने। ओके, ल बी छ। बीमा चाहिँ अब हामीलाई गिभन दिएको छ, फेस भ्याल्यु अफ बन्ड छ हामीसँग, सरी यो फेस भ्याल्यु अफ स्टक छ। अनि त्यसपछि चाहिँ हामीलाई face value of stock M is equal to 100 rupees छ। करेन्ट डिभिडेन्ड G0 हामीसँग कति छ, 20 रुपिज छ। अनि super normal growth rate GS is equal to 10% for next 3 year and constant growth rate GC is equal to 6% forever। हाम्रो चाहिँ 6% फर एभरको लागि छ, सधैँको लागि है। अब रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई कति दिएको थियो, यो चाहिँ 15 दिएको थियो है, 15, यहाँ चाहिँ 15 छ रिक्वायर्ड रेट अफ रिटर्न। त्यसपछि भ्याल्यु अफ स्टक हामीले पत्ता लगाउने हो, जसलाई चाहिँ हामी P0 भनेर चिन्छौँ। स्टेप 1 छ हाम्रो सुरुमा, स्टेप 1, स्टेप 2, स्टेप 3 सम्म जान सक्छ यो। ओके, स्टेप 3 सम्म जान्छ। Calculate of dividend for the period अथवा फर the year भन्ने है। क्यालकुलेसन गर्ने हामीले डिभिडेन्ड। अब 3 वर्ष 4 वर्ष छ भनेपछि 3 वर्षको त मिनिमम हामीले डिभिडेन्ड निकाल्नै पर्यो, किनकि यो चाहिँ 3 इयर्स त्यसको हामीले निकाल्नु पर्ने थियो नि त ग्रोथ। त्यसपछि चाहिँ 6 फोर्थ इयर र यिनीहरूको गर्दै हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। उसरी त पहिला 3 टाइम्स निकालौँ। D1 is equal to निकालौँ है। D0 त हामीलाई दिएको छ, करेन्ट भ्याल्यु 20 रुपिज दिएको छ डिभिडेन्ड होइन रुपिज। अब D1 निकालौँ अग्लो वर्षको निकाल्दाखेरि D0 multiply by 1 plus GS growth rate, super normal growth रेटलाई हामीले प्लस गरेर मल्टिप्लाई गरिदिने है। यो यदि तपाईँले D0कै भ्याल्यु राखेर अरू पनि क्यालकुलेट गर्नुहुन्छ भने यहाँ पावरमा जति इयर हो त्यति दिने होइन, यहाँ दिने। यदि तपाईँहरूले त्यो गर्नुहुन्न होइन, D0 यहाँ राख्नु भएको छ, अर्को ठाउँमा D1 राख्नुहुने हो भनेपछि नि त्यही D2 निकाल्दाखेरि तपाईँले यहाँ माथि स्क्वायर दिनु पर्दैन। ओके, माथि स्क्वायर भन्नाले माथि पावरमा केही अङ्क राख्नु पर्दैन है। जसरी अब 20 छ, 1 प्लस 0.10 छ, यसलाई चाहिँ प्लस गरेर यसलाई मल्टिप्लाई गर्दा 22 आयो। यो चाहिँ हाम्रो रुपिज 22 डिभिडेन्ड, फर्स्ट डिभिडेन्ड हो, मतलब नेक्स्ट इयरको डिभिडेन्ड हो त्यो D0 छोडेर। अनि D2 पत्ता लगाउनु पऱ्यो। D2 पत्ता लगाउँदा D0 राख्नुहुन्छ भने पावर लगाउनु होला, D1 राख्नुहुन्छ भने पावर नलगाउनु होला। यहाँ मैले भनिसकेँ है। D1 multiply by 1 plus GS, यो पनि हाम्रो दोस्रो वर्ष पनि हाम्रो ग्रोथ रेट कति थियो, सुपर नर्मलमा थियो 10%कै है। यहाँ 22 भयो, यहाँनिर 22 मल्टिप्लाई बाई 1 प्लस 0.10, यो चाहिँ हाम्रो 24.2 आयो रुपिज सेकेन्ड इयरको हाम्रो डिभिडेन्ड। अब हामीले थर्ड इयरको डिभिडेन्ड निकाल्ने, D2 गर्ने होइन, D3 निकाल्दाखेरि D2 गर्ने, D1 निकाल्दाखेरि D0, D2 निकाल्दाखेरि D1, D3 निकाल्दाखेरि D2। यो गर्दाखेरि मतलब पहिलो एउटा वर्षको हान्नु छ भने त्योभन्दा पहिला वर्षको लागि डिभिडेन्ड हान्ने। यदि 0 राख्नुहुन्छ भने पावरमा लगाउनु होला, मैले भनिहालेँ है। D2 multiply by 1 plus GS गर्दाखेरि हाम्रो यो अब क्यालकुलेट गर्दाखेरि 24.2 मल्टिप्लाई बाई 1 प्लस 0.10 गर्दा हाम्रो रुपिस 26.62 आयो है। अब D4 पनि निकाल्नु पर्ने हुन्छ हामीले, या फेरि त्यो D4 हामीले पछि निकाल्दा पनि चल्छ, P0 निकाल्दाखेरि चाहिने हो। अब स्टेप 2 छ हाम्रो है, स्टेप 2 छ। स्टेप 2 मा calculation of the present value of the stock भन्छ, P3 निकाल्ने हामीले, प्रेजेन्ट भ्याल्यु निकाल्ने। यसलाई फेरि प्रेजेन्ट भ्याल्यु भन्नाले P3 नै भयो। अब यहाँ चाहिँ हामीले P3 निकाल्दाखेरि अलि ध्यान दिनुपर्ने हुन्छ। P3 is equal to D4 upon KS minus GC हुन्छ है यसको फर्मुला। P3 के हुने भयो? D4। D4 किन हुने भयो? P3 निकाल्दैछौँ नि, 3 निकाल्दाखेरि हामीले यहाँ 4 को युज गर्नु पर्यो। ओके, 4 D4 dividend 4 use गर्नु पर्यो फोर्थ इयरको। त्यही भएर हामीले अब यहाँ केएस भनेको रिक्वायर्ड रेट भयो, जीसी भनेको कन्सटेन्ट ग्रोथ रेट भयो है हाम्रो। यहाँ हामीले D3 पनि निकालिसकेका छौँ। जसरी हेर्नुहोस्, D3 is equal to 1 plus GC, constant growth रेटलाई हान्ने, किनभने D3 हान्दाखेरि चाहिँ हामीले कन्सटेन्ट ग्रोथ D4 को लागि हामीले कन्सटेन्ट ग्रोथ रेट युज गर्ने होइन। 6%, 0.05% हो, सरी मैले त्यहाँ 6% लेखेर रहेछु मिस्टेकली। अनि केएस माइनस जिसी गर्ने तल 26.62 multiply 1 plus 0.05 गर्दा, अनि फेरि तल पनि हाम्रो केएस भनेको 15% थियो, जुन चाहिँ रुपिजमा 0.0 0.15 हुन्छ। फेरि माइनस योबाट हामीले P3 घटाइदिने 0.05 है। देयरफोर हाम्रो P3 आउँछ 279.51 रुपिज आयो है। अब step 3, calculation of value of stock अथवा P0 हामीले पत्ता लगाउने। ओके, P0 पत्ता लगाउन D1 divide, यो फर्मुला हो है, तपाईँहरू याद गर्नु होला, याद भइहाल्छ, एकदम सजिलो छ यो फर्मुला। याद गर्ने कसो, D1 D2 D3 निकाल्ने राख्ने अनि P3 राखिदिने। तल चाहिँ 1 प्लस केएस पावर 1, फेरि D2 मा पनि 1 प्लस केएस, तर 2 भएपछि पावरमा 2 लाग्ने भयो, यता पनि, यहाँ पनि पावरमा 3 भएपछि 3 लाग्ने भयो, यसमा चाहिँ P3 भएपछि 3 नै रहने भयो। यो 1 प्लस केएस फेरि चाहिँ पावरमा 3 हुने भयो। यो चाहिँ हाम्रो त्यो अघि नै हामीले P3 निकालेको थियौँ, त्यहीबाट त्यहीको हो है। ओके, अहिले चाहिँ यो अलि ऊ भयो, म यसलाई डिलिट गरिदिन्छु है सबै। अब हामी निकाल्न P0 को भ्याल्यु निकाल्दा यसलाई क्यालकुलेट गरौँ। 22 divide by 1 plus 0.15 plus, अब हामीले D1 को गऱ्यौँ होइन, के 1 प्लस केएस पनि गर्नुपर्ने हुन्छ। D4 D2 को गऱ्यौँ, 24.2 divide by 1 plus 0.5 को हामीले यहाँ 0.15 को यो के गऱ्यौँ, स्क्वायर गऱ्यौँ, यहाँ चाहिँ क्युब गर्छौँ। फेरि plus 26.62 divide by 1 plus हामीले 0.15 को क्युब गऱ्यौँ है। ओके, त्यसपछि चाहिँ 20 यो चाहिँ P3 को भ्याल्यु राख्ने हुन्छ 279.1551 divide by 1 plus 0.15 को क्युब राख्यौँ है यो पनि। अब यसपछि चाहिँ हामीले यसलाई क्यालकुलेट गरेर हामीले जोड दिने। क्यालकुलेट गर्दा हाम्रो 19.313 plus 18.3 plus 17.150 plus 183.78 आयो। यसलाई चाहिँ हामीले टोटल क्यालकुलेसन गर्दाखेरि 238.71 आयो। Therefore the value of the stock P0 is equal to rupees 238.71 रहेछ है। अब चाहिँ हामी क्वेसन नम्बर 19 यानि क्वेसन नम्बर 19 मा पुग्यौँ। नेपाल, यसमा चाहिँ अब दिएको छ नेपाल माइन कम्पनी NMC रहेछ है short form, is planning to purchase hydraulic, यसले चाहिँ हाइड्रोलिक ट्रक किन्ने प्लान गरेको रहेछ to collect the mines raw material, collect the mines raw material. Truck with compacting system cost 60 lakh, 60 लाखको रहेछ यो cost system. The company estimated that will generates the annual net cash flow, यो चाहिँ वार्षिक रूपमा नेट क्यास फ्लो चाहिँ यति प्रवाह गर्नेछ 25 लाख each year, 25 lakh each year भन्छ। For the first and second year त्यो चाहिँ 15 लाख, 15 लाख छ है एउटा, and for the third year and 20 lakh, 20 lakh चाहिँ हाम्रो फोर्थ र फिफ्थ इयरमा लाग्दो क्यास फ्लो जेनेरेट हुँदो रहेछ। Required rate of return of the company is 10% भन्छ, 10% छ कि यहाँ। अब यहाँ दिएको छ एमा हेरौँ, what is the payback period भन्छ, PBP भन्छ है यसलाई, of the period to of the period project, त्यसको PBP निकाल्ने। त्यसपछि चाहिँ should NMC purchase the truck if the maximum cost recovery period is 3।
यदि यसको म्याक्सिमम पिरियड रिकभरीको लागि म्याक्सिमम पिरियड 3 इयर्स छ भने के यसले किन्न सक्छ त भन्छ। अनि यो बीमा what is the NPV of the project should NMC purchase the truck, NPV निकाल्ने, यसको एनपिभी के भन्छ। अनि what is the IRR of the project should NMC purchase the truck, IRR निकाल्ने, इन्टरनल रेट अफ रिटर्न। त्यो चाहिँ which method NPV or IRR is superior and why, कारण पनि त्यो भन्छ। हामी सल्युसनमा जाऊँ। गिभन इनिसियल कस्ट अर इन्भेस्टमेन्ट चाहिँ हाम्रो 60 लाख छ है। अनि अब हामीले यसलाई एउटा फर्मेट दिने, इयर राख्ने, यो चाहिँ कस्ट हो जो हाम्रो इन्भेस्टमेन्ट पनि भन्न सकिन्छ यसलाई 60 लाख। त्यसपछि चाहिँ फर्स्ट इयरमा हाम्रो जेनेरेट क्यास फ्लो हुन्छ 25 लाख, दोस्रोमा पनि 25 लाख, तेस्रोमा चाहिँ 15 लाख, चौथोमा 20 लाख, पाँचौँमा पनि 20 लाख। रिक्वायर्ड रेट अफ रिटर्न कति छ हाम्रो 10% छ। क्यालकुलेसन अफ पिबिपी अथवा पिबिपी भनेको पेब्याक पिरियड। पिबिपी निकाल्दाखेरि चाहिँ अब सेम इयर छ भने त सेम क्यास फ्लो छ भने त फरक परेन, एकैचोटि निक्लिन्छ। यदि डिफ्रेन्ट क्यास फ्लोवाला छ भनेपछि हाम्रो एउटा हामीले खाका बनाएर त्यसलाई चाहिँ हामीले क्युमुलेटिभ सिस्टमबाट गर्नुपर्ने हुन्छ। यसमा पनि धेरै कन्फ्युज नहुनु होला, एउटै कम्पेयरिङ प्रोजेक्ट यहाँ दिएको छैन, फर्स्ट प्रोजेक्ट हो, एउटै प्रोजेक्ट हो, त्यसैले यहाँ सजिलो छ। तर नबुझेपछि फेरि अझै गाह्रै लाग्छ, मान्छेले बनाउन नसक्ने अवस्था हुन्छ। एउटा हो भनेर बुझ्नु होला। यहाँ अरू टाइममा अरू ठाउँमा चाहिँ दुईवटा दिएको हुन्थ्यो, एउटा इक्वल क्यास फ्लो होला, एउटा अनइक्वल क्यास फ्लो होला दिएको हुन्थ्यो है। अनि हामीले क्युमुलेटिभ निकाल्दाखेरि चाहिँ अब यसलाई जुन छ के गर्नुपर्छ, एउटा रियल क्यास फ्लो निकाल्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले इन्भेस्टमेन्टबाट यो प्लसलाई त्योबाट घटाउँदै अथवा त्यो जोड्दै प्लसलाई जोड्दै माइनसमा प्लस जोड्दै जाँदा त्यो घट्दा घट्दै जान्छ, फेरि त्यसरी हाम्रो निक्लिन्छ है। जसरी यहाँ चाहिँ हामीले सेम सार्यौँ, त्यसपछि चाहिँ अब हामीले माइनसको 60 लाखबाट यो 25 लाख घटायौँ, फेरि 35 लाख बच्यो, त्यसपछि 25 लाख अलिक घटायौँ, फेरि 10 लाख बच्यो, फेरि 15 लाख घटायौँ, प्लसको 5 लाख बच्यो, फेरि त्यसमा चाहिँ 20 लाख हामीले अझै जोड्दा हाम्रो कति भयो, 25 लाख भयो, फेरि हामीले अझै 20 लाख जोड्यौँ, 45 लाख। यहाँ चाहिँ अब मिनिमम माइनसमा भ्याल्यु भनेको 1 लाख छ, 10 लाख छ, सरी 10 लाख छ। त्यसपछि चाहिँ हाम्रो मिनिमम पिरियड भनेको 2 इयर्स हो। त्यसपछि यहाँ अब तपाईँहरूले फर्मुलादेखि बुझिहाल्नुहुन्छ, डिपिबी अथवा डिस्काउन्टेड पे ब्याक पिरियड भन्छ यसलाई है। डिपिबी भनेको is equal to minimum year, हामीले मिनिमम 2लाई राख्ने, त्यसपछि discounted cash flow to cover investment भन्छ, अनि discounted CFAT cash flow of maximum year, maximum इयरको र मिनिमम इयरको भन्नाले अब तपाईँ बुझ्नुहोस् कि म्याक्सिमम इयर भनेको 3 इयर्स हो र अनि हामीले डिस्काउन्टेड क्यास फ्लो भनेको हाम्रो चाहिँ यो मिनिमम इयर होलालाई जो भनौँ मिनिमम भन्नाले पनि अब माइनसमा जो छ लास्ट होला त्यसलाई मिनिमम इयरै भन्छ, उसरी त्यो राख्नुपर्ने हुन्छ है। यहाँ मैले कति राखेको छु, जसरी 2 भनेको यो मिनिमम इयर भइगयो, त्यसपछि हाम्रो 2 पछि हाम्रो 10 लाख छ जुन चाहिँ हाम्रो मिनिमम इयरको क्यास फ्लो हो क्युमुलेटिभमा है। त्यसपछि 15 लाख छ, 15 लाख म्याक्सिमम इयरको क्यास फ्लो हो यतापट्टिको है, यो यतापट्टिको राख्ने, यो चाहिँ यतापट्टिको राख्ने, क्युमुलेटिभ र क्यास फ्लो अर्को नर्मल क्यास फ्लो हुन्छ त्यो राख्ने। अब हाम्रो 2 यो गर्दाखेरि 2 plus 1 lakh divide by 15 lakh गर्दाखेरि हाम्रो 2.6667 years आयो। ओके, अब चाहिँ यो अलि मिस्टेकले भएको, यहाँ चाहिँ हेरौँ इयर, यो चाहिँ अब यसको डिस्क्रिप्सन हो। Here is the required rate of PBP is required rate, here is the required rate is PBP 3 years, required PBP is 3 years, यो चाहिँ हामीलाई माथि दिएको हो। But the PBP of truck is less than required, यो चाहिँ पिबिपी जो थियो हाम्रो 3 इयर दिएको थियो तर योभन्दा हाम्रोभन्दा ए दिएको भन्दा हाम्रो कम छ। So that the project NMC purchase the truck अरे, एनएमसीले चाहिँ ट्रक पर्चेस गर्न सक्छ, किन त्यो दिएको भन्दा हामीले जल्दी तिर्न सक्छौँ, ए त्यही भइदा पनि हामीले किन्न सक्थ्यौँ, तर दिएको भन्दा कम छ भने झन् किन्न पाइयो नि त। 3 वर्षमा भएपछि किन्नुपर्छ भन्थ्यो, हामीलाई चाहिँ 2.5 वर्षमा भएछ भने त झन् किन्न पाएन, पायो नि, त्यो हो। अब हाम्रो बीमा छ Calculation of net present value of the project भन्छ। नेट प्रेजेन्ट भ्याल्यु हामीले निकाल्ने, हामीलाई चाहिँ यहाँ के दिएको छ यानि कि रिक्वायर्ड रेट 10%, यसको पनि चिन्ता छैन। हामीले अब यहाँ जिरो जो माइनसको भ्याल्यु हुन्छ अर्थात् जो कस्ट हुन्छ त्यसलाई चाहिँ नराख्दा हुन्छ है। जसरी यहाँ इयर 1, इयर 2, इयर 3, इयर 4, 5 सम्म राखेको छु मैले स्याट्ट। अनि त्यसपछि सिएफएटी पनि मैले 25 लाख, 25 लाख, 15 लाख, 20 लाख, 20 लाख यसरी राखेको छु। जुन जुन जो हाम्रो रियल क्यास फ्लो थियो कस्ट बाहेकको त्यसलाई राखेँ। त्यसपछि अब यो पिभिआइएफ भन्ने छ 10%, यो चाहिँ हामीले त्यो बुक हुन्छ त्यो बुकमा हेरेर लेख्ने हो। 10%को जो भ्याल्यु छ पिभिआइएफ वाला टेबलमा, त्यहाँदेखि चाहिँ यो भ्याल्यु मैले 0.91, 0.90191, त्यो 0.8264, त्यसपछि 0.7513, त्यसपछि यो यसरी राखेर राखेको छु है। पिभी कसरी आएको भनेपछि यो चाहिँ पिभी भनेको सिएफएटी मल्टिप्लाई बाई पिभिआइएफए गर्दाखेरि हाम्रो प्रेजेन्ट भ्याल्यु, पिभी भनेको प्रेजेन्ट भ्याल्यु आएको है। अब यहाँ 25 लाखले 0.9091लाई मल्टिप्लाई गर्दा 22,72,750 आयो। त्यसपछि हामीले 25 लाखले फेरि 0.8264 गर्दाखेरि हाम्रो 20,66,000 आयो। त्यसपछि अझै हाम्रो 15 लाखले 0.7513लाई मल्टिप्लाई गर्दाखेरि 11,26,950 आयो। त्यसपछि अझ त्यसरी नै अब हामीले 20 लाखले मल्टिप्लाई गर्दा 0.6830लाई 13,66,000 आयो। त्यसपछि अब 20 लाखले फेरि अझै 0.6209लाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 12,41,800 आएको छ। यसको टोटल भ्याल्यु चाहिँ हाम्रो 80,73,500 आएको छ, जुन चाहिँ हामीले कस्ट 6,000 घटाउने भने चाहिँ हाम्रो प्रेजेन्ट भ्याल्यु कति हुन्छ 20,73,500 हाम्रो यो प्रेजेन्ट भ्याल्यु हुन्छ। भनेको हाम्रो प्रफिटमा नै छ, नेट प्रफिट पनि धेरै आएको छ। यसले चाहिँ हाम्रो क्यास फ्लो धेरै जेनेरेट गरिदिन्छ, जुन चाहिँ हाम्रो लागि एकदम राम्रो हो नै भनौँ। अब यहाँ डेयरफोर रिजन पनि दिनुपर्ने हुन्छ हामीले। Therefore the NPV is positive, so the NMC purchase the truck. यो एनपिभी भनेको हाम्रो पोजिटिभमै छ, यो त्यो भएर एनएमसीले हाम्रो पर्चेज गर्न सक्छ ट्रक भन्ने कुरा हो है। अनि calculation of IRR step 1 हामीले क्यालकुलेट गर्दाखेरि हामीले स्टेप 1 हुन्छ, स्टेप 2 हुन्छ, स्टेप 3 सम्म हुन्छ। आइआरआरको त पिभिपी निकाल्ने पहिला। यसको लागि चाहिँ हामीले एउटा सिम्पल फर्मुला हुन्छ, initial cost divide by average CFAT भने एभरेज भनेको जतिवटा छ त्यसलाई सबैलाई प्लस गर्ने र जतिवटा छन् तिनको सङ्ख्याले डिभाइड गर्ने। जसरी यहाँ अब 25, 20 लाख, 25 लाख, 15 लाख, 20 लाख, 20 लाख थियो, त्यसलाई चाहिँ हामीले के गर्यौँ, 5ले डिभाइड गरिदिउँ है। अब 6 लाख डिभाइड बाई यो यति गरेर यसलाई 5ले डिभाइड गरेर फेरि 6 लाखले त्यो आएको सङ्ख्यालाई फेरि डिभाइड गर्ने र 6 लाख 60 लाख, सरी 60 लाखले हामीले 21 लाखलाई डिभाइड गऱ्यौँ भनेपछि हाम्रो आयो 2.8571 आयो। अब हामीले यहाँ पिभिपी जो छ त्यो therefore PVP is equal to 2.8571 भनेर राख्यौँ। अब यहाँ according to the IRR the PVP the IRR lies between 22% and 27%। अब यो 22 7 र 22 र 23% भित्र हाम्रो पर्छ by corresponding the fifth year period. अब चाहिँ क्यालकुलेसन अफ एनपिभी, हामीले एनपिभी क्यालकुलेसन गर्ने ट्राई विथ 22% एन्ड यो चाहिँ एलआर हो, लोयर एलआर हो, एचआर होइन, हायर रेट होइन, लोवर रेट हो। हामीले 22बाट ट्राई गरिरहेछौँ। अब तपाईँहरू यसमा के हुन्छ भनेपछि मान्छेहरू 23, 24, 25सम्म जालान्, धेरै धेरै हामीले 5 जानुपर्छ या 3 जानुपर्छ, तर थाहा कसरी पाउने? हामीले लगभग क्यालकुलेटरमा एकचोटि यसको र एकचोटि यो बिचको जो हाइएस्ट भ्याल्यु छ त्यो हालेर हेर्ने यो पिबिआइएफएसँग। यदि त्यो सोचेभन्दा अस्वाभाविक आउँछ भनेपछि हामीले यसलाई बढाउँदै जानु। जसरी अहिले मैले यो 22 त मिनिमम गर्नै पर्यो। यदि अब यसलाई 2 बढाएर 23 बढाएर 25मा गर्ने हो भनेपछि मैले चाहिँ पहिला ट्राई गर्नु पर्यो क्यालकुलेटरमै।
यति गर्दा त समय धेरै लाग्छ फेरि, जसले गर्दा हाम्रो एक्जाममा समय कम हुन्छ, लस पनि हुन्छ नि, त्यही भएर त्योबाट बच्नको लागि जसरी अब यहाँ मैले सबैलाई राखेँ 20 25 लाख 20 लाख 25 लाख 25 लाख 15 लाख 20 20 लाख होइन दुईचोटि। यो चाहिँ हाम्रो 5 वर्षसम्मको भयो। त्यसपछि यसलाई चाहिँ अब पिबिआइएफए 22%मा जति छन् भ्याल्युहरू 0.8197 यो जति छन् त्यसलाई राख्ने, त्यसपछि त्यसलाई मल्टिप्लाई गरेर आइजान्छ है। यसरी गर्दाखेरि हाम्रो सुरुको भ्याल्यु हाम्रो 20,49,250 थियो। त्यसपछि दोस्रोमा चाहिँ हाम्रो सेकेन्ड इयरको प्रेजेन्ट भ्याल्यु चाहिँ 16,79,750 थियो। अनि थर्ड इयरको चाहिँ हाम्रो 82 लाख 8 लाख सरी 8,26,050 थियो। त्यसपछि 9,22,800 थियो। त्यसपछि हाम्रो 7,40,000 थियो है। यो सबैलाई जोड्दाखेरि हाम्रो टोटल प्रेजेन्ट भ्याल्यु हाम्रो 61,97,850 आयो है। यो सब गर्दाखेरि अब यो त प्रेजेन्ट भ्याल्यु त धेरै छ भनेपछि हामीले माइनसमा निकाल्ने, यो प्लसमा निक्लिसक्यो भने चाहिँ अझै बढाउने, बढाएपछि बल्ल माइनसमा आउने है। जति हाम्रो आइआरआर यो के भन्छ सरी पिबिआइएफए पर्सेन्टेज बढ्यो त्यति हाम्रो प्रेजेन्ट भ्याल्यु कम आउने हो। हामीले अहिले यसपछि चाहिँ माइनसमा देखाउनु पर्ने, हाम्रो 1,97,850 प्लसमा आएको छ भन्ने अब हामीले यसलाई बढाउने, ट्राई विथ हायर रेटबाट गर्ने है। अब यो अन्त एनपिबिएलआर भनेपछि लोवर रेटवाला निकाल्यौँ, जुन चाहिँ अब 1,97,850 आयो। अब चाहिँ हामीले यहाँ 25बाट ट्राई गर्छौँ, 22 थियो 3 बढायौँ, 25बाट ट्राई गर्छौँ जुन चाहिँ हाम्रो हायर रेट हुनेछ। यदि योबाट पनि निक्लेन भने माइनसमा हामीले चाहिँ यहाँ 27 गर्नु पऱ्यो लगभग होइन, 27% गरेर ट्राई गर्नु पऱ्यो। त्यो भएन भने 29मै जाने भयो, त्योभन्दा अरू कहीँ जाँदैन फेरि है। ओके ल, अब यसरी नै सेम हो क्यालकुलेसन। अब दिनभर कति पढेर सुनाउनु होइन, सेम क्यालकुलेसन हो। त्यसमा चाहिँ अब यो पिबिआइएफए 25%मा जति छन् ती हानेको छु। जस्तै यहाँ 0.800 छन्, 0.6400, 0.5120, 0.4096, त्यसपछि 0.3277 है। यी सबैलाई मल्टिप्लाई गर्दा हाम्रो 2 लाख आएको छ, 16 लाख आएको छ, 7,68,000 आएको छ, 8,119,200 आएको छ, त्यही 6,55,400सम्म आएको छ। यसरी गर्दा हाम्रो टोटल भ्याल्यु चाहिँ 58,42,600 आएको छ, जुन चाहिँ फेरि माइनसको आयो, कस्टभन्दा कम भयो भने त टोटल प्रेजेन्ट भ्याल्यु हाम्रो चाहिँ लागत 60 लाख छ अनि प्रफिट चाहिँ 58 लाख छ भनेपछि त घाटामा गयो, मतलब माइनसमा आयो, प्रेजेन्ट भ्याल्यु माइनसमा आयो, नेट प्रेजेन्ट भ्याल्यु माइनसमा 1,57,400 आएको छ। यसरी चाहिँ therefore the NPV HR is equal to low higher रेटमा चाहिँ कति आएको छ, माइनस 15,77,400 आएको छ है। अब चाहिँ हामीले स्टेप 3 गर्नु पर्यो। स्टेप 3मा चाहिँ बाई इन्टरप्रिटेसन भन्नु पर्यो। If IR sorry अब आइआरआर हामीले क्यालकुलेट गर्नु पर्यो, जुन चाहिँ हामीले अब यो फर्मुला हुन्छ आइआरआरको बाई इन्टरप्रिटेसन भनेर IRR is equal to LR plus NPV LR, LR राख्ने, त्यसै NPV LR minus NPV HR, HR minus LR यो मल्टिप्लाई गरिदिने है। अब यहाँ हामीले यो क्यालकुलेट गर्ने, जस्तै 20, अब एलआर भनेको कति छ 22, फर्मुलामा राख्ने हो, एकदम सजिलो छ। 22 प्लस एनपिबी एलआर भनेको एनपिबी एलआरको भ्याल्यु कति थियो 1,97,850 थियो होइन। एनपिबी एलआर अझै तल सेमै हुन्छ, त्यसपछि माइनस हामीले गर्ने माइनसको जो भ्याल्यु थियो एचआर, एचआर त माइनसमा हुन्छ, त्यो माइनसलाई यहाँ राखिदिने, यहाँ राखेको छु 1,57,400 छ होइन। अब चाहिँ हामीले यो माइनस माइनस भने चाहिँ प्लस हुने हो, माइनस इन्टु माइनस गर्दा प्लस हुने भयो, यहाँ कन्फ्युज नहुनु होला। त्यसपछि यो 25,000 minus 25 minus 22 हुने भयो, यो चाहिँ पछि इन्टुमा नै जाने भयो।
यसरी अब यहाँ 23% आएको छ। कसरी आयो भन्दाखेरि यो एलआर र एचआर प्लस भए, यहाँ माइनस माइनस प्लस भए, त्यसपछि यसले यसलाई डिभाइड गर्यो अनि यो चाहिँ मल्टिप्लाई गर्दा फेरि त्यसमा चाहिँ यो प्लस गर्ने 22, जसले गर्दा 23.67% आयो। अब आइआरआर के छ भनेपछि आइआरआरको केसमा चाहिँ therefore the NMC purchase the truck because the IRR greater than cost of capital. Cost भन्दा ठुलो छ। कोस्ट त हाम्रो कति थियो? 10% हो, 15%, 10% थियो। कोस्ट त हाम्रो 10% थियो, हाम्रो चाहिँ आएको छ 23%। भनेपछि कोस्ट भन्दा त अलमोस्ट 13%ले बढी छ नि त, 13-17%ले बढी छ। त्यही भएर हामीले चाहिँ किन्न सक्छौँ है। यहाँ चाहिँ यसरी पनि देखाउन सक्नुहुन्छ तपाईँले एक्ज्याक्ट नम्बर मिल्नको लागि। 22, सरी यहाँ 23 हो, मैले यहाँ मिस्टेकली 23 लेखेँ, 22 लेखेको छ। एकछिन है, म यहाँ हेर्छु। 22 भनेपछि यो 1 होला, त्यही भएर यस्तो भयो होला। 23 नै होला, मेबी 23 नै हुन्छ। 23.67 greater than 10%, so that the NMC purchase the truck भनेर पनि देखाउन सक्नुहुन्छ। अब हामीले डीमा चाहिँ स्पष्टीकरण सोधेको थियो होइन, कुन चाहिँ ग्रेटर हो, कसको चाहिँ सुपेरियर मान्ने भनेर। यहाँ चाहिँ the NPV method is superior भने एनपिभी मेथड जो एनपिभी छ, एनपिभी यो मेथड चाहिँ सुपरियर हो because the NPV focus on shareholders wealth maximization. यसले चाहिँ हाम्रो सेयर धनीहरूको नाफामा चाहिँ जुन धन वृद्धि, सेयर धनीहरूको धन वृद्धि गर्न फोकस गरे हुन्छ। The NPV help to get organization goal which is shareholders wealth maximization. Share धनीहरूको धन वृद्धि गर्नु चाहिँ अर्गनाइजेसनको मुख्य गोल हो, उद्देश्य हो, जुन चाहिँ एनपिभीले प्राप्त गर्न मद्दत गर्छ। So that the NPV is superior than other भन्ने होइन। ओके, अब चाहिँ सक्यो। Thank you so much. अब चाहिँ हामी अन्य विषयहरूको लिएर आउँछौँ। यदि तपाईँलाई यसले हेल्प गर्छ भने please subscribe our channel. Will meet you soon. यो चाहिँ सी ग्रुप सीको सल्युसन थियो है। यदि तपाईँलाई यो चाहियो भनेपछि यसको लिङ्क म हालिदिन्छु त्यसमा। ओके,